आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो सुन्दर समय र जीवनको लागि धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलनु भएको छैन पनि। अनि प्रभु, जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ, हाम्रो हरेकको घटी कमी कमजोरीहरू सबै कुरोलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हामीमा भएको प्यारो प्रभु हाम्रो अनि शरीरको एक एकवटा इन्द्रिय र भागहरू, विशेष गरी प्यारो प्रभु आज हाम्रो आत्मा, हाम्रो प्यारो परमेश्वर पिताजी, हाम्रो जति पनि हाम्रो आँखादेखि लिएर हाम्रो कानदेखि लिएर अनि प्यारो प्रभु आज हाम्रो हातहरूदेखि लिएर ओठ जिब्रोदेखि लिएर शरीरको जति पनि इन्द्रियहरू छन्, अनि प्रभु जुन इन्द्रियहरू चाहिँ आज साँच्चै नै संसारको कुराहरूसँग एक्सपोज भएका छन्, त्यो सम्पूर्ण ती भागहरूलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ र प्रभु हामी जलाउँछौँ यो समयमा त्यो वेदीमा, ताकि प्यारो प्रभु आज साँच्चै नै हाम्रो एक एकवटा इन्द्रियहरूबाट पनि प्रभु तपाईँको प्रशंसा भएको होस्, तपाईँको महिमा भएको होस्। आज प्रभु हाम्रो इन्द्रियहरूलाई अनि प्यारो प्रभु आज मनपरी गर्ने होइन, हाम्रो इन्द्रियहरूलाई आफ्नो इच्छा अनुसार प्यारो प्रभु आज हेर्ने होइन, हाम्रो इन्द्रियहरूलाई प्यारो प्रभु आज साँच्चै नै पापका आँखाको अनि शरीरको र जीवनको अभिलाषा र सेकीहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै आज अल्मलिने होइन, तर प्रभु तपाईँले एक एकवटा हाम्रो इन्द्रियहरूलाई, विशेष गरी हाम्रो आँखालाई, हाम्रो ओठ र जिब्रोलाई, हाम्रो कानलाई प्रभु तपाईँले खतना गर्नुहोस्, तपाईँले खतना गर्नुहोस् प्यारो प्रभु, ताकि जति पनि नचाहिँदो अनि प्यारो प्रभु हाम्रो आदतहरू छ, हाम्रो बानीहरू छ, हाम्रो व्यवहारहरू छ, हाम्रो प्यारो प्रभु सम्बन्धहरू छ, अनि प्यारो प्रभु सबै ती कुराहरूलाई यस बिहानको घडी तपाईँको वचनले छिमल्नुहोस्, तपाईँले छाँट्नुहोस्। हामीलाई सबै प्रकारको दासत्व त्यो कैदहरूबाट तपाईँले प्यारो प्रभु आज छुटकारा र स्वतन्त्र तपाईँले गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ अब सधैँभरि नै रहिरहन्छ। र जसै तपाईँको उपस्थितिमा हामी आयौँ, हाम्रो जीवनलाई समर्पण गऱ्यौँ, प्रभु तपाईँले अब हाम्रो भित्र प्राणको भागलाई पनि, हाम्रो प्यार प्रभु आज हाम्रो हृदयलाई पनि तपाईँको आलो रगतले, तपाईँको वचनले तपाईँले प्यार प्रभु आज छिमल्नुहोस्, छाँट्नुहोस्, काट्नुहोस् प्रभु। नचाहिँदो भागहरूलाई हाम्रो जीवनबाट कम्प्लिटली अलग्गै गर्नुहोस्। अनि प्रभु तपाईँको आलो रगतले अनि हामीलाई शिरदेखि लिएर पाइतालासम्म नै तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्। हामीमा भएका प्यार प्रभु आज त्यो फोहोर, त्यो मैला, त्यो कटकटेको त्यो दागहरू, त्यो पुरानो आदतहरू, बानी, व्यवहार, हाम्रो चरित्र स्वभावदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँले आज धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनी तपाईँको उपस्थितिमा हामी आउँछौँ। र प्रभु अब सम्पूर्ण यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, तपाईँले लिनुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, हामी जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आफूलाई धोई पखाली शुद्ध सिद्ध पवित्र निष्कलङ्क अनि प्यार प्रभु तपाईँको उपस्थितिमा अनि भई अब हामी तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई हामी पहिरन्छौँ। आज ज्योतिको कावचदेखि लिएर हाम्रो शरीरलाई चाहिने प्यार प्रभु आज साँच्ची नै सुरक्षा अनि यानि प्यार प्रभु आज मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर, अझ सत्यताको पटुकादेखि लिएर, अनि साथै मेलमिलाप अनि सुसमाचार र शान्तिको जुत्ता, अनि साथै विजयको, चङ्गाइको, छुटकाराको, सुरक्षाको, जीवनको ढाललाई लिई, अनि त्यसरी नै वचनको शक्तिशाली तरवारलाई पनि हामी लिँदछौँ। प्रभु, तपाईँले यो एक एकवटा क्षेत्र, यो भागहरू, यो ठाउँहरूलाई अनि प्रभु तपाईँले साँच्ची नै धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि आए, यो अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले हाम्रो एक एकजनाको मनलाई, हाम्रो हृदयलाई, हाम्रो सोचलाई, हाम्रो विचारहरूलाई पनि प्रभु तपाईँप्रति तपाईँले आकर्षित गर्नुहोस्। अनि यो समयमा तपाईँको वेदीमा आउँदै गर्दै गर्दाखेरि तपाईँले प्रभु हामी हरेकलाई अन्तर्बिन्ती र प्रार्थना गर्ने त्यो मन, त्यो हृदय तपाईँले दिनुहोस्, ताकि हामी प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि यो समय जो तपाईँले दिनुभएको छ, अनि प्यार प्रभु यो समयको उत्तम र असल उपभोग गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, यो समय जो तपाईँले हामीलाई दिन भएको छ, यो समयको निम्ति तपाईँलाई धन्यवाद। यो समय साँच्ची नै प्रभु अति नै बहुमूल्य छ र यो समयमा प्यार प्रभु तपाईँले अझ साँच्ची नै शक्तिशाली काम गर्नुहुन्छ। र सो तपाईँले हामीलाई तयारी भई प्यार प्रभु यो समयमा अनि प्यार प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई प्यार प्रभु अझ डोर्याउनुहोस्। तपाईँलाई धन्यवाद। हामी साथै प्रभु तपाईँले दिन भएको प्यारो प्रभु आज ज्योतिको कावचहरूलाई पनि हामी लिँदछौँ। तपाईँ येशू ख्रीष्टलाई प्रभु हामी पहिरन्दछौँ अब। अनि प्रभु तपाईँमा भएका स्वभाव, चरित्र अनि तपाईँमा भएका प्यारो प्रभु जति पनि आज फलहरू छ प्यारो प्रभु आज सो अनि दान र वरदानहरूले तपाईँले हामी हरेकलाई प्यारो प्रभु आज भरिदिनुहोस्। विशेष गरी प्रभु तपाईँको सेवकहरूलाई अनि जतिजना छोराछोरीहरू यसरी निरन्तर प्यारो परमेश्वर तपाईँको उपस्थिति अघि आए अनि तपाईँको सेवामा, सङ्गतिमा उनीहरू प्रभु आज निरन्तर लागिरहन्छन्। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले प्यार प्रभु तपाईँका छोराछोरीहरूलाई आज दिनहुँ तपाईँले इक्विप गर्नुहोस्। अनि जसै हामी प्यारो प्रभु आज तपाईँको उपस्थिति अघि दिनहुँ आउँदै अनि प्रार्थना र अन्तर्बिन्ती गर्दै प्यारो प्रभु आज तपाईँको चरणमा आउँछौँ, तपाईँले हामीलाई दिन प्रतिदिन प्रभु आज परिपक्व र बलियो हुनमा पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँले दिन प्रतिदिन हामीलाई प्रभु आज साँच्ची नै अनि प्रभु तपाईँमा साहसिलो र बलियो हुनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, यो समय जो तपाईँले हामीलाई अनि दिन भएको छ र यो समय प्यार प्रभु आज अति नै बहुमूल्य छ, किनभने यो समय जो हामीले तपाईँको उपस्थितिमा जसरी हामीले बिताउँछौँ अनि त्यो समयले प्रभु आज साँच्चै नै शक्तिशाली कामहरू अनि प्रभु आज हुँदछ भनिकन हामी विश्वास गर्छौँ। यो प्रार्थना र अन्तर्विन्ती छ। यो प्रार्थना र अन्तर्विन्ती चाहिँ प्रभु आज साधारण छैन, तर प्रभु एउटा शक्तिशाली हतियार हो भनिकन हामी विश्वास गर्छौँ। अनि यो प्रार्थना र अन्तर्विन्तीद्वारा तपाईँले ठाउँ ठाउँमा, इलाका इलाका, क्षेत्रहरूमा, गाउँहरूमा तपाईँले प्रभु आज शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ, जसको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँ जस्तो अरू कोही पनि छैन अनि तपाईँ जस्तो अरू कोही हुन सक्दैन पनि। र प्रभु तपाईँलाई धन्यवाद, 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 तपाईँलाई हृदयबाट धन्यवाद। अनि धन्यवाद चढाउँदै अब प्यारो प्रभु यो उपरान्त समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। र प्रभु जसै हामी अनि आफ्नो आफ्नो ठाउँ, इलाका, क्षेत्रहरूलाई लिई हामी अन्तर्विन्ती र प्रार्थनाहरू गर्छौँ, पवित्र आत्मा तपाईँले एक एकजनालाई अनि सहायता गर्नुहोस्। अनि जसै हामी प्रभु हाम्रो जातिहरू आज विश्वभरि आज फैलिएका छन् प्यारो परमेश्वर पिताजी, आज संसारको कुना कुनामा पनि हाम्रो जातिहरू तितर बितर भएका छन्। अनि प्रभु सो यो समयहरूमा जसै हामीले हाम्रो जातिको निम्ति अनि प्यारो प्रभु आउने पुस्ताहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्रभु तयारी हुन परेको छ। अब हाम्रो जाति चाहिँ प्यार प्रभु अब शक्तिशाली हुन परेको छ। अब हाम्रो जातिमा प्रभु तपाईँको महिमा प्रभु आज खनिन परेको छ। अब हाम्रो जातिमा चाहिँ प्रभु तपाईँको ठुलो त्यो अभिषेक प्यार प्रभु आज साँच्चै नै रिलिज हुन परेको छ। र जुन योजना र इच्छा लिकन तपाईँले हाम्रो जातिलाई नियुक्त र तयार गर्न भएको छ, अब सो त्यो योजना र इच्छा हाम्रो जातिमाथि प्रभु पुरा हुन परेको छ। र जसै हामी ठाउँ ठाउँ इलाकाहरूबाट अनि प्यार प्रभु यसरी हाम्रो जातिको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्यार प्रभु आज साँच्चै नै तपाईँले अब हाम्रो जातिलाई चाहिँ तयारी गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो इलाकाहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिन भएको यो समयको लागि धन्यवाद, तपाईँले दिन भएको प्यार प्रभु यो जीवनको लागि धन्यवाद। अनि साँच्चै नै पूर्व, पश्चिम, उत्तर, दक्षिण प्यार प्रभु यो चारौँ दिशालाई अनि फेरि पनि प्रभु हामी तपाईँको वर्ड, तपाईँको वचनलाई हामी प्यार प्रभु फेरि पनि रिलिज गर्छौँ प्यारो परमेश्वर। र जसै यो वेदीकोबाट आज यस बिहानको घडी यो अन्तर्विन्तीहरू प्रार्थना गर्दै गर्दाखेरि प्रभु अब हाम्रो हावाहरू पनि स्याङ्टिफाई भएको होस्, हाम्रो भूमिहरू स्याङ्टिफाई भएको होस्, हाम्रो प्यारो प्रभु आज साँच्चै नै आकाशहरू स्याङ्टिफाई भएको होस्, अनि प्रभु हाम्रो पानीहरू प्यारो प्रभु आज मूलहरू प्रभु अब प्यारो प्रभु स्याङ्टिफाई भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। किनभने तपाईँले हामीलाई त्यो अधिकार र अख्तियारहरू दिन भएको छ, यानि हामीले जे कुरो बोल्छौँ सो तपाईँले प्यार प्रभु त्यो पुरा गरिदिनुहुन्छ। अनि साँच्चै नै प्रभु यो दिन र यो समयहरूमा चाहिँ अब त्यो युविस पुत्रहरू यानि हुर्किएका छोराछोरीहरू चाहिँ प्रकट हुने समयहरू आएको छ, जसमा चाहिँ प्रभु उनीहरू शक्तिशाली तपाईँको अभिषेकमा, तपाईँको महिमामा अनि तपाईँको प्रभु आत्माको भरिपूर्णमा उनीहरू चाहिँ अब जिउन लाग्छ। र प्रभु आज साँच्चै नै यस पृथ्वीमा उनीहरूले अनि प्यार प्रभु आज तपाईँले दिनुभएको अधिकार र अख्तियारलाई लिई उनीहरूले शक्तिशाली कामहरू गर्न लाग्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रभु आज त्यो समयमा र त्यो ऋतुभित्र हामी प्रवेश गरिरहेका छौँ, जसमा कि अब चाहिँ प्यारो प्रभु तपाईँले साँच्चै नै तपाईँको महिमालाई प्रभु प्रकट गर्न लाग्नु भएको छ। विशेष गरी हाम्रो जातिमाथि तपाईँको शक्तिशाली महिमा, त्यो अघिल्लो र पछिल्लो झरीलाई तपाईँले प्यारो प्रभु अब पठाउँदै हुनुहुन्छ, खन्याउँदै हुनुहुन्छ। अनि प्यारो प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यो समय जो तपाईँले दिनुभयो। अनि प्रभु तपाईँले हामीलाई अति नै माया, अति नै प्यार प्रभु हाम्रो वास्ता गर्नुहुन्छ, तपाईँले हाम्रो हेरचाह गर्नुहुन्छ, हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै अनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय जो छ अनि हाम्रो यहाँ सिस्टर अमृता लेप्चा आउनु भएको रहेछ, तपाईँले प्रार्थना गरिदिनु सक्नुहुन्छ। हामीले विशेष गरी हाम्रो ठाउँ, हाम्रो इलाकाहरूको निम्ति अनि त्यहाँको सङ्गति झुन्डको निम्ति अनि तपाईँले प्रार्थना गरिदिनु सक्नुहुन्छ।
हुन्छ, हामी प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद स्वर्गीय पिता परमेश्वर, पिता पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वर बाबुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई हामी यतिखेर स्वागत गर्छौँ। तपाईँलाई पवित्र आत्मा तपाईँ साँच्चीकै हुनुहुन्छ अनि हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ भन्ने हामी यति धेरै आशा अनि विश्वासको साथ बाबु हामी यो ठाउँमा आएका छौँ। रिहा रबा शान्दा रबा सिखिया रबा सुकृते रेबेहे रबो सुकृतो रबो रबा शाक्रथा रबा। प्रार्थना गर्छौँ बाबु, आज जुन ठाउँहरूमा प्रभु एउटा सेवकाईहरू भइराखेको छ त्यो हरेक इलाकामा चाहिँ थुमा येशूको रगत लगाइकन हामी सिल गर्छौँ।
पिता तपाईँ परमेश्वर चाहिँ साँच्चीकै एउटा गाइडेन्सको लागि साँच्चीकै तपाईँ स्वयं अनि साँच्चीकै स्वर्गदूतहरू माइकल मिखाएल स्वर्गदूतहरू प्रभु तपाईँले तैनात राखिदिनु भएको होस् भनिकन हामी यो प्रार्थनालाई गर्छौँ। रिहन्दारलाबाशे प्रभु शोन्दोरलबहोराबा शान्दारलाबहा शिखियारबा सेक्रेथेरबेहे प्रभु शक्रोथोरबो शान्दारलाबाशा ओ रिहन्दारलाबाशे। येशू राजा हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ प्रभु। तपाईँ हरेक इलाकामा प्रभु तपाईँको सुरक्षालाई माग्छौँ येशू राजा। आज हामी साँच्चीकै प्रार्थना गर्दै जाँदाखेरि प्रभु आज यो झुन्ड तपाईँको हातमा राख्दछु। हरेक एक एकजनालाई थुमा येशूको रगत लगाउँछु, थुमा येशूको रगतलाई लगाउँछु। पवित्र आत्मा तपाईँ हुनुहुन्छ, तपाईँले सहायता गरिदिनुहोस् हरेक इलाकाहरूमा। पवित्र आत्मा तपाईँ रहनुहोस्। जसरी येशूले आफ्नो आँखा उठाएर हेर्दै गर्दाखेरि आफ्नो अगाडि एउटा तरवार बोकेको स्वर्गदूतलाई आज उसले देखेको थियो। आज हामी यो विश्वास गर्छौँ हरेक क्षेत्रमा, हरेक लडाइँहरूमा, हरेक सेवकाईको क्षेत्र इलाकाहरूमा तपाईँले साँच्चीकै लडाइँको लागि स्वर्गदूतहरू तैनात राखिदिनुहुन्छ भनिकन हामी यो आशा गरेका छौँ बाबु। धन्यवाद दिन्छु पवित्र आत्मा तपाईँ जिउँदो यहोशूलाई धन्यवाद दिन्छु। हामी विभिन्न क्षेत्रदेखि हामी जोडिँदै गर्दाखेरि हाम्रो कति दिन अनि रातहरूको एउटा समयहरू नमिल्दै गर्दा पनि तर तपाईँ चाहिँ सृष्टिकर्ता याहोबे एउटै मात्र हुनुहुन्छ प्रभु। आज तपाईँको नाउँमा भेला हुँदै गर्दा तपाईँको वचनले भन्नुहुन्छ, मेरोमा नाउँमा एक कि दुईजना भेला हुन्छ भने म त्यहाँ हुन्छु। धन्यवाद, तपाईँको उपस्थितिले आज हामीलाई भर्नुभएको छ। धन्यवाद। त्यो प्रार्थना सबै बिन्ती अनि तपाईँ बाबुको हातमा राख्दै आज प्रार्थनामा आशिष माग्छु जिउँदो येशू प्रभु तपाईँको पवित्र र उच्च नाउँमा याहोबे परमेश्वर तपाईँले सुनेर ग्रहण गर्नुहोस्। आमेन, आमेन।
Thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ समयको लागि। आउनुहोस् हामी अब हाम्रो विषयलाई लिएर हामी प्रार्थना सुरु गर्छौँ ल। जस्तै हामीले हिजो 4 तारिक, हिजो हामीले 7 नम्बर बुँदाको लागि हामीले प्रार्थना गरेको थियौँ। आज 5th हामी 8 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। यहाँ लेखेको छ, मेरो विरुद्धमा जारी गरिएको हरेक अनि बोक्सी विद्या र पवित्र आत्माको आगोद्वारा चाहिँ आज जलाउँछु लेखेको छ। आज हाम्रो विरुद्धमा जारी गरिएको हरेक बोक्सी विद्या चाहिँ हामी पवित्र आत्माको आगोद्वारा के गर्छौँ? जलाउँछौँ। सो यो यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
गन्ती 23:23। निश्चय नै याकूबको विरुद्धमा कुनै तन्त्र मन्त्र लाग्दैन, न त यस दिनेछ। हेर, परमेश्वरले के गर्नुभएको छ। व्यवस्था 28:7। तिम्रो विरुद्धमा उठ्ने तिम्रा शत्रुहरूलाई परमप्रभुले तिम्रो मुखको सामु हाड खुवाउनुहुनेछ। तिनीहरू तिम्रो विरुद्धमा एउटा बाटोबाट निस्केर आउनेछन् र तिम्रो सामुबाट सात बाटोबाट भाग्नेछन्। भजन सङ्ग्रह 140:10। झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओहिरियोस्, तिनीहरू आगोभित्र औ गहिरा खाडलहरूभित्र खसुन् र तिनीहरू फेरि नउठुन्। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ र जसै हामी हाम्रो जातिको निम्ति हामी प्रार्थना गरिरहेको छौँ, यहाँ दिएको विषय अनुसार यहाँ लेखिएको छ कि आज हाम्रो विरुद्धमा जारी गरिएको हरेक बोक्सी विद्या पवित्र आत्माको आगोद्वारा चाहिँ आज जलेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु यो समयमा आज हाम्रो विरुद्धमा जति पनि जारी गरिएको आज बोक्सी विद्या, आज तन्त्र मन्त्र, टुना मुना र शत्रुको हरेक हात हतियारहरू, त्यसका योजनाहरू अनि प्रभु त्यसका रणनीतिहरू, त्यसका षड्यन्त्रहरू जति पनि अनि प्रभु आज तपाईँको सन्तगणहरूको विरुद्धमा तयारी गरिएका छन् अनि जसको कारणले गर्दाखेरि प्रभु तपाईँका छोराछोरीहरू यसरी आत्मिकी क्षेत्रमा उनीहरूले उन्नति गर्न सकेका छैनन्।
यानि प्रभु उनीहरू सजिलैसँग त्यो पापमा, त्यो अधर्ममा अनि प्रभु आज अल्मलिन्छ, अनि प्यारो प्रभु आज फस्छ, अनि प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु उनीहरूले त्यो स्ट्यान्डर्ड्सहरूमा उनीहरूले कम्प्रोमाइज गर्छ। प्रभु, हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ, तपाईँले हाम्रो जातिलाई प्रभु सजिलैसँग अल्मलाउने टन्ठाहरूबाट तपाईँले अलग्गै राख्नुहोस्। आज प्रभु हाम्रो जातिलाई सबै प्रकारको आलस्यपनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। हाम्रो जाति प्रभु आज सजिलैसँग हाम्रो मनहरू बलिनबाट प्यारो प्रभु तपाईँले हामीलाई जोगाउनुहोस् र बचाउनुहोस्। हो प्रभु, तपाईँले हाम्रो जातिलाई त्यो कोमल, त्यो कृपा, त्यो हृदय, तपाईँले त्यो मन तपाईँले दिन भएको छ। अनि प्यारो प्रभु आज साँच्चै नै हामीले प्यारो प्रभु आज छिट्टो अरूलाई विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र साथै प्यारो प्रभु आज हाम्रो दिनहुँको प्यारो प्रभु आज यात्रामा, हिँडाइमा प्यारो प्रभु आज धेरै प्रकारको अनि अल्मलाउने कुराहरू हुन्छ। आज प्यारो प्रभु आँखाको अभिलाषादेखि लिएर शरीरको अभिलाषाहरूदेखि लिएर आज जीवनको सेखीदेखि लिएर जति पनि यस्ता अल्मलाउने प्यारो प्रभु युवा थोकहरू, अनि चाहे त्यो प्रभु हाम्रो शरीरको भाग, हाम्रो प्राणको, हाम्रो हृदयको किन नहोस्, तर प्रभु यस्ता सबै कुराहरू अनि जसले चाहिँ प्रभु हामीलाई तपाईँमा अघि बढ्नदेखि अनि प्रभु आज जसले हामीलाई तपाईँको नजिक र तपाईँको उपस्थितिमा आउनदेखि प्यारो प्रभु र साथै हामीलाई दिनहुँ पवित्रताको जीवन जिउनबाट प्रभु हामीलाई अलग्गै गर्छ, हामीलाई छुट्याउँछ, हामीलाई प्यारो प्रभु अल्मलाउँछ, हामीलाई भ्रममा पार्छ अनि हामीलाई लोभ र लालचहरू देखाई प्यारो प्रभु आज संसारको कुराहरूमा आकर्षित गराउँछन्। त्यो सबै कुराहरूबाट प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई अनि प्यारो प्रभु अलग्गै गर्नुहोस्। आज प्यारो प्रभु तपाईँले अलग्गै गर्नुहोस् येशू नाउँमा। आज त्यो क्षेत्र, त्यो भागहरू, जति पनि त्यो ठाउँ, त्यो इलाकाहरू अनि जसमा प्रभु आजको दिनसम्म अनि प्रभु आज कति प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि पनि आज त्यो घटी कमी र कमजोरमा प्रभु हामी सजिलैसँग अल्मलिन्छौँ, कम्प्रोमाइज गर्छौँ, हामी सम्झौता गर्छौँ। अनि प्यारो प्रभु आज ती कुराहरूलाई हाम्रो जीवनमा हामीले एक्सेस दिन्छौँ अनि जुन कुरोलाई चाहिँ तपाईँले प्रभु आज घृणा गर्नुहुन्छ। अनि प्यारो प्रभु यो सबै कुरो र यो क्षेत्रमा हामी तपाईँको रगत हामी लाउँछौँ। प्रभु यो सबै इलाकाहरूमा हामी तपाईँको रगत हामी छर्कन्दछौँ। तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु आज पाले झैँ प्यारो प्रभु तपाईँले अनि खटाउनुहोस् ताकि प्यारो प्रभु हामी हाम्रो जति पनि हाम्रो जीवनमा प्यारो प्रभु हामी सजिलैसँग बहकिने, अल्मलिने, भ्रममा पर्ने, थिचोमिचोमा पर्ने प्यारो प्रभु आज साँच्चै नै अनि सबै प्रकारको आँखाको अनि शरीरको अभिलाषाहरूदेखि लिएर जीवनको सेकी, यो सबै कुराहरूबाट प्रभु हामी अलग्गै हुनको निम्ति हामी आफूलाई तपाईँको वेदीमा समर्पण गर्छौँ। र जसै समर्पण गर्दै गर्दाखेरि विशेष गरी यो शरीरको इन्द्रिय र भागहरू जो चाहिँ प्यारो प्रभु आज सजिलैसँग प्यारो परमेश्वर पिताजी आकर्षित हुँदछ, सजिलैसँग प्यारो प्रभु आज त्यो दलदले, त्यो हिलोमा फस्दछ, सजिलैसँग प्यारो प्रभु आज साँच्चै नै हाम्रो इन्द्रियहरू प्यारो प्रभु हामीले थाहा नपाइकन पनि हाम्रो हात, हाम्रो खुट्टाहरू, हाम्रो आँखा, हाम्रो कान, हाम्रो प्यारो प्रभु ओठ र जिब्रोलाई हामीले अनि प्यारो प्रभु आज साँच्चै नै प्रयोग गर्दछौँ। यो सबै क्षेत्रहरूबाट प्रभु हामी स्वतन्त्र हुन चाहन्छौँ। आज हाम्रो जाति स्वतन्त्र हुन चाहन्छ। हाम्रो जाति चाहिँ प्यारो प्रभु अब साँच्चै नै अनि प्रभु आज साँच्चै नै त्यो मरुभूमिमा प्रभु आज अल्मलिने होइन, त्यो मरुभूमिमा प्यारो प्रभु आज गनगन गर्ने होइन, त्यो मरुभूमिमा प्रभु आज विरोधी बन्ने होइन, त्यो मरुभूमिमा प्यारो प्रभु आज अनि प्यारो प्रभु आज खाने र पिउने कुराहरूको लालसा र अभिलाषामा फस्ने होइन। अनि प्यारो प्रभु आज साँच्चै नै त्यो मरुभूमिमा चाहिँ आफ्नो लिडर्सहरूप्रति गनगन गर्ने, उनीहरूको ठट्टा गर्ने, निन्दा गर्ने प्यारो प्रभु आज होइन। आज त्यो मरुभूमिमा तपाईँले हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। अनि जसै हाम्रो जातिले प्यारो प्रभु यो यात्रालाई सुरु गरेको छ, यानि तपाईँले प्रभु अब साँच्चै नै हाम्रो जातिको निम्ति यो समय र ऋतु तपाईँले खोलिदिनु भएको छ, जसमा कि तपाईँले अब हाम्रो जातिलाई अब मिश्र देशको दासत्वबाट छुटकारा दिई अब फेरि पनि प्यारो प्रभु अब त्यो मरुभूमिमा अनि साँच्चै नै त्यो सिनाई पर्वतको अघि प्रभु तपाईँको व्यवस्थाहरू सिक्न र बुझ्नको लागि अनि सबै मिश्र देशको सम्झनाहरू हाम्रो जीवनबाट हटाउनको लागि, हामीलाई सबै अल्मलाउने पाप र अपराधहरूबाट अलग्गै गर्नको लागि र प्रभु तपाईँले हामीलाई जसरी यो यात्रामा तपाईँले हामीलाई प्रभु आज ल्याउनु भएको छ, हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु, अब यो यात्रामा चाहिँ तपाईँ स्वयंले प्यारो प्रभु हामीलाई डोर्याउनुहोस्, तपाईँ स्वयंले हामीलाई अगुवाई गर्नुहोस्, तपाईँ स्वयंले हामीलाई प्यारो परमेश्वर यो यात्रामा प्यारो प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ र प्रभु आज हाम्रो लक्ष्य चाहिँ, हाम्रो गन्तव्य चाहिँ आज मरुभूमि होइन, तर तपाईँले प्रतिज्ञा गर्नुभएको त्यो देश र त्यो ठाउँ जहाँ चाहिँ हामी प्रवेश गर्न पर्ने ठाउँहरू हो। र सो प्रभु तपाईँले हामीलाई अब साँच्चै नै हाम्रो जातिको निम्ति त्यो ढोका यानि महापवित्र स्थानको त्यो ढोका र द्वारहरू तपाईँले हामीलाई खोलिदिनु भएको छ र जसमा कि प्रभु हामी चाहिँ अब साँच्चै नै त्यो प्यारो प्रभु आज तपाईँले प्रतिज्ञा गर्नुभएको त्यो ठाउँ, त्यो इलाकामा हामी प्रभु आज प्रवेश गर्दछौँ। र सो तपाईँले हामी हरेकको निम्ति प्यारो प्रभु आज राखिदिनु भएको यो उत्तम भागहरू हुन्। अनि जसमा कि प्रभु आज हामी साँच्चै नै यो पृथ्वीमा रहँदा नै हामी प्रभु आज साँच्चै नै त्यो ठाउँमा हामी प्रवेश गर्न सक्छौँ। आज जसरी पृथ्वीमा रहँदा नै हामी बाहिरी चोकदेखि पवित्र स्थान र पवित्र स्थानबाट महापवित्र स्थानमा हामी अनि प्रभु आज प्रवेश गर्न सक्छौँ। आज यो तपाईँले हाम्रो निम्ति प्यारो प्रभु जसरी इजरायलीहरूलाई प्रभु त्यो राखिदिन भएको त्यो उत्तराधिकार झैँ तपाईँले हाम्रो जातिको निम्ति पनि अब त्यो ढोका, त्यो द्वारहरू खोली अनि प्रभु आज हामीलाई आह्वान गर्दै हुनुहुन्छ। र सो तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब साँच्चै नै हाम्रो जाति चाहिँ प्यारो प्रभु अनि साँच्चै नै त्यो प्रतिज्ञा गर्न भएको त्यो ठाउँमा, त्यो देशमा, त्यो इलाका, त्यो क्षेत्रमा अनि प्रभु साँच्चै नै त्यो महिमा भएको ठाउँमा आज प्रवेश गर्न पर्छ। जसै मोशालाई तपाईँले बोलाउनु भयो प्यारो प्रभु, अलग्गै गर्नुभयो अनि साँच्चै नै प्रभु आज माथि आइज भनिकन तपाईँले भन्नुभयो। अनि सो तपाईँले हामीलाई यो पृथ्वीमा रहँदाखेरि नै आज हाम्रो निम्ति प्रभु र हामीलाई तपाईँले स्वर्गीय स्थानमा तपाईँले बसाल्न भएको छ। अनि प्यारो प्रभु आज साँच्चै नै पिता परमेश्वरको आम्ने सामने आज बातचित गर्नको लागि अनि उहाँ सँगसँगै अन्तर्विन्ती र प्रार्थना गर्नको लागि पनि तपाईँले हामीलाई प्रभु आज बोलाउन भएको छ, आह्वान गर्नु भएको छ र सो हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ जति पनि यो विषयहरूको निम्ति हामीले जसै प्रार्थना गर्दै गर्दाखेरि आज बिहानको घडी प्यारो प्रभु आज जतिजना तपाईँका छोराछोरीहरू अब इभन हामी आफै पनि, हाम्रो परिवार पनि, हाम्रो मण्डली, हाम्रो सेवकाई, हाम्रो जाति, हाम्रो क्षेत्रहरू पनि अनि जति पनि प्यारो प्रभु हाम्रो विरुद्धमा जारी गरिएका अब सबै प्रकारको बोक्सी डाइनेदेखि लिएर बोक्सी विद्यादेखि लिएर प्यारो प्रभु आज तन्त्र मन्त्रदेखि लिएर अनि प्यारो प्रभु आज सबै प्रकारको टुना मुना र जादुगरीदेखि लिएर अनि प्रभु यस्ता जति पनि अल्मलाउने, भ्रममा पार्ने, हामीलाई तपाईँदेखि, तपाईँको उपस्थितिदेखि अलग्गै गर्ने अनि प्रभु आज नकारात्मक सोच विचारहरू प्यारो प्रभु हाम्रो ध्यानहरूलाई आकर्षित गर्ने कुराहरू, सबै प्रकारको अल्मलाउने टन्ठाहरू प्रभु यो सबै कुराबाट हामी येशू नाउँमा यस बिहानको घडी प्रभु आज फेरि पनि हामी छुटकारा, विजय, स्वतन्त्र हामी घोषणा गर्छौँ येशू नाउँमा। प्यारो प्रभु सबै प्रकारको तन्त्र मन्त्रहरूबाट, बोक्सी डाइने विद्याहरूबाट प्यारो प्रभु आज त्यसका सेनाबाट, त्यसका शासकहरूबाट, त्यसका प्रधानताहरूबाट, त्यसका वर्तमान अन्धकारको शक्ति र त्यसका योजनाहरूबाट हामी हाम्रो जातिलाई, हामी आफैलाई, हाम्रो परिवारलाई, हाम्रो क्षेत्र, हाम्रो इलाकाहरूमा प्रभु तपाईँको विजय, तपाईँको स्वतन्त्र, तपाईँको छुटकारालाई येशू नाउँमा हामी घोषणा गर्छौँ। अनि प्रभु यो समयमा तपाईँका छोराछोरीहरू जुन जुन ठाउँ इलाकाहरूको एउटा प्रतिनिधि, एउटा मध्यस्थ, एउटा पहरादार भई प्रभु आज खडा भएका छन्। अब त्यो भूमिमा, त्यो क्षेत्रमा, त्यहाँ हावा, त्यहाँको पानीमा, अनि प्रभु त्यहाँको आकाशमा प्यारो प्रभु आज साँच्ची नै त्यो सम्पूर्ण क्षेत्रमा, त्यो वातावरणहरूमा पनि हामी तपाईँको स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ प्यारो परमेश्वर। र तपाईँले प्रभु साँच्ची नै यस बिहानको घडी आज हरेकलाई येशू नाउँमा तपाईँले स्वतन्त्र गर्नुहोस्। हरेक ठाउँहरूलाई प्यारो प्रभु, जुन ठाउँ चाहिँ आज हामी आफैले प्यारो प्रभु आज त्यो ठाउँहरूलाई अपवित्र, अश्लील र प्रभु त्यो ठाउँहरूलाई अनि प्रभु अशुद्ध बनाएका छौँ, अब त्यो क्षेत्र र त्यो ठाउँहरूमा पनि अनि एक एकवटा त्यो इलाकाहरूमा पनि प्रभु हाम्रो वातावरणदेखि लिएर सम्पूर्ण हाम्रो इन्भाइरोमेन्टहरूमा पनि प्रभु तपाईँको रगत छर्की तपाईँको वचनलाई पठाई प्यारो प्रभु हामी त्यो सबै इलाकाहरूमा तपाईँको स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ। आज हामीलाई अल्मलाउने, हामीलाई प्रभु आज शङ्काहरू ल्याउने, हामीलाई प्यारो प्रभु आज अघि बढ्न नदिने, अनि प्यारो प्रभु आज हामीलाई अनि प्यारो प्रभु आज व्यर्थका कुराहरूमा प्यारो प्रभु आकर्षित गर्ने, भ्रममा पार्ने प्यारो प्रभु आज सजिलैसँग गरिने पापहरू प्यारो प्रभु र अपराधहरू जो चाहिँ प्यारो प्रभु आज हामीले दिनहुँ प्यारो प्रभु कति क्षेत्रमा समयमा हामीले प्रभु आज साँच्चै नै सम्झौता गरी प्यारो प्रभु हामीले आफूलाई एउटा हतियार बनाई, एउटा दुष्टको प्यारो प्रभु आज हतियार बनाई हामीले आफूलाई प्रभु आज प्रयोग गरेका छौँ। हाम्रो इन्द्रियहरूलाई प्रभु हामीले बेचेका छौँ। हामीले प्रभु हाम्रो इन्द्रियहरूलाई चाहिँ अपवित्र अश्लील कार्यहरूमा प्यारो प्रभु आज साँच्चै नै हामीले जिम्मा दिएको छौँ। अब त्यो सबै प्यारो प्रभु शत्रुको रणनीति, त्यसका प्यारो प्रभु हाँगाहरू, त्यसका हात हतियारहरू, त्यसका सेनाहरू, त्यसका योजनाहरू, त्यसका सबै प्रकारका प्यारो प्रभु आज षड्यन्त्रहरूलाई येशू नाममा हामी तपाईँको वचनलाई पठाए अनि प्रभु त्यसका गढहरू प्यारो प्रभु हामी भत्काइदिँदछौँ, त्यसका योजनाहरूलाई प्यारो प्रभु हामी टुक्रा टुक्रा पारिदिँदछौँ। अनि त्यो सबै खोला भएका त्यो ढोका, त्यो क्षेत्रहरूलाई अब हामी तपाईँको रगत लाएर हामी सिल गरिदिँदछौँ र बन्द गरिदिँदछौँ। र प्रभु अब त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाकामा पनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि जसरी तपाईँको वचन गन्ती 23 अध्यायको 23 पदमा लेखेको छ, आज निश्चय नै याकुबको विरुद्धमा कुनै मन्त्रतन्त्र लाग्दैन, न त इजरायलको विरुद्धमा कुनै जोखाना चल्छ। अनि यस समय अनुसार आज याकुब र इजरायलको विषयमा यसो भनिनेछ, हेर परमेश्वरले के गर्न भएको छ। यानि प्रभु तपाईँका छोराछोरीहरूको निम्ति अनि उनीहरूको प्यार प्रभु आज साँच्चै नै प्यार प्रभु विरुद्धमा खडा भएका अनि सबै प्रकारका सेना र मूर्ति, त्यसका योजना, त्यसका षड्यन्त्र, त्यसका हात हतियार अनि त्यसका सबै प्रकारका प्लान्सहरूलाई प्रभु हामी येशू नाउँमा तपाईँको वचन पठाए। अनि प्यार प्रभु जसरी तपाईँको त्यो वेदीबाट आगो निस्किकन अनि प्यार प्रभु आज जतिजना प्यारले प्रभु आज विरोध गरेका थिए उनीहरूलाई भस्म गरे झैँ, अनि जसरी प्यार प्रभु आज एलियाले प्रार्थना गर्दै गर्दाखेरि त्यो कप्तान र 50 जनामाथि अनि आगो झरे झैँ प्यार प्रभु, र सो जसरी अनि प्यार प्रभु आज सोदोम र गोमोरोमा अनि जति पनि प्यार प्रभु आज आगो र गन्धकले एक एकजनालाई आज भस्म गरे झैँ प्यार प्रभु आज शत्रुका हरेक त्यसका सेना, त्यसका प्रभु शासकहरू, त्यसका प्रधानतहरू, त्यसका अधिकारीहरू अनि त्यसको वर्तमान अन्धकारको शक्ति र प्रभु त्यसका सबै दूतहरूलाई पनि प्रभु तपाईँले तपाईँको वेदीको आगोले प्यार प्रभु आज साँच्ची नै तपाईँले प्यार प्रभु प्रहार गरी प्रभु तपाईँले साँच्ची नै अनि प्रभु जलाउनुहोस्। अनि प्यार प्रभु त्यसको सबै योजनाहरू षड्यन्त्रहरूलाई पनि प्यार प्रभु तपाईँले डढेलो लाउनुहोस्। अनि प्यार प्रभु तपाईँको स्वर्गीय दूतहरू तिनीहरूलाई लखेट्नको निम्ति, तिनीहरूलाई प्रहार गर्नको निम्ति तपाईँले नियुक्त गर्नुहोस्। अनि प्यार प्रभु ताकि हाम्रो जाति, हाम्रो परिवारहरू, हाम्रो आमा बाउहरू, हाम्रो साँच्ची नै मण्डली चाहिँ अब सबै यस्ता प्यारो प्रभु आज दुष्ट, त्यसका षड्यन्त्र, त्यसका योजनाहरूबाट अलग्गै भई प्रभु आज एउटा शुद्ध, सिद्ध र पवित्र दुलही भई प्यारो प्रभु तपाईँको आराधना, प्रशंसा र तपाईँलाई महिमा दिन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु यहाँ व्यवस्था 28 अध्यायको 7 पदमा लेखेको छ, आज तिम्रो विरुद्धमा आज उठ्ने अनि तिम्रा शत्रुहरूलाई आज परमप्रभुले तिम्रो मुखकै सामु आज हार खुवाउनु हुनेछ भनेर लेखेको छ। र प्रभु आज साँच्चै नै यो वचनलाई तपाईँले पुरा गर्नुहुन्छ। आज हाम्रो विरुद्धमा उठ्ने प्यार प्रभु आज हाम्रो शत्रुहरूलाई चाहिँ अनि परमप्रभुले प्यार प्रभु आज हाम्रै सामुने प्यार प्रभु आज हार खुवाउने छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र लेखेको छ कि आज तिनीहरू प्यारो प्रभु आज साँच्चै नै हाम्रो विरुद्धमा एउटा बाटोबाट निस्केर प्यारो प्रभु आज आउनेछन् र प्यारो प्रभु आज हाम्रो सामुबाट चाहिँ त्यो 7वटा बाटा प्यारो परमेश्वर पिता चाहिँ बाटाबाट आज भाग्ने छन् भनिकन हामी विश्वास गर्छौँ। यो चाहिँ तपाईँले हामीलाई दिन भएको अख्तियार र अधिकार हो प्यारो प्रभु, जसमा हामी आज खडा भएका छौँ अनि जसमा प्यारो प्रभु आज हामी साँच्चै नै दिनहुँ पवित्रतामा अनि प्रभु यो अन्तर्विन्ती र प्रार्थना गर्दै हामी प्रभु आफूलाई तयार गरिरहेका छौँ। किनभने प्रभु आज जुन जीवन आज हामीले आज जिरहेको छौँ प्रभु, हामी we are not satisfied प्यारो प्रभु। आज साँच्चै नै हामी यसैमा प्रभु हामी साँच्चै नै प्यारो प्रभु आज तृप्त सन्तुष्ट भएर बस्ने होइन, तर दिन प्रतिदिन त्यो पवित्रताको त्यो सुन्दरतामा त्यो महिमामा प्यारो प्रभु आज साँच्चै नै हामी प्रकट हुन चाहन्छौँ। आज हामी भित्रबाट चाहिँ प्रभु तपाईँको अन्तस्करणबाट प्यारो प्रभु अब जिउँदो खोलाहरू प्यारो प्रभु अब प्रकट हुन परेको छ। आज प्यारो प्रभु हाम्रो यो शरीरमा चाहिँ तपाईँको महिमा देखा पर्न परेको छ, तपाईँको ज्योति, तपाईँको प्यारो प्रभु आज साँच्चै नै तपाईँको त्यो कावजहरू, आत्मिकी फलहरू, दान वरदानहरू आज जुन स्वभाव र चरित्र र महिमाले प्रभु तपाईँ ढाकिनु भएको थियो त्यो धार्मिकताको त्यो वस्त्रदेखि लिएर र जुन महिमामा प्रभु तपाईँले आज आदम र हावालाई त्यो अदनको बगैँचामा प्रभु तपाईँको आफ्नै स्वरूपमा सृष्टि गर्न भएको थियो, अब त्यो महिमा चाहिँ हामी हरेकको जीवनबाट प्रभु अब प्रकट हुन परेको छ र सो पवित्र आत्मा तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यहाँ वचनमा लेखेको छ भजन सङ्ग्रह आज 140 को 10 पद अनुसार आज झरझराउँदो प्यार प्रभु आज भुङ्ग्रो आज तिनीहरूमाथि ओइरोस् भनेर लेखेको छ र तिनीहरू प्यार प्रभु आगोभित्र अनि गहिरा खाडलहरूभित्र खसुन् भनेर लेखेको छ। अनि प्यार प्रभु आज र तिनीहरू फेरि नउठुन् भनिकन अनि सो प्रभु हाम्रो जातिलाई आज प्यार प्रभु आज अल्मलाउने, हाम्रो जातिलाई भ्रममा पार्ने, हाम्रो जातिलाई प्यार प्रभु आज साँच्चै नै अनि शत्रुले प्रभु त्यसको हात हतियारहरू बनाई अनि जति पनि प्रयोग गरेको छ अनि आजको दिनसम्म प्रभु त्यसको दासत्व, त्यसको कमारा, त्यसको कैदमा प्रभु, त्यसको बन्धनमा, त्यसको थिचोमिचोमा, त्यसको जेलखानमा प्यारो परमेश्वर आज प्यारो प्रभु आज प्यारो प्रभु एउटा क्षुद्र दास बनाई प्यारो प्रभु आज जसरी त्यसले प्यारो प्रभु आज प्यारो प्रभु अधिकार गर्दै अनि प्यारो प्रभु आज साँच्चै नै अनि ताडना दिँदै प्यारो प्रभु आज साङ्लाले प्यारो प्रभु आज बाँधिकन राखेको छ। अनि सो प्रभु त्यो क्षेत्र त्यो ठाउँहरूमा पनि हामी फेरि तपाईँको वचन पठाए प्यारो परमेश्वर अनि स्वतन्त्र विजय छुटकारा अनि भई प्यारो प्रभु आज जिउनको निम्ति प्यारो प्रभु हामी साँच्चै नै तपाईँको प्यारो प्रभु आज साँच्चै नै छुटकारालाई, तपाईँको पूर्ण निर्माणलाई त्यो क्षेत्र त्यो ठाउँमा प्रभु तपाईँको हिलिङ र रेस्टोरेसनको लागि हामी प्रार्थना गर्छौँ। र प्रभु तपाईँले चाहिँ अब साँच्चै नै तपाईँका छोराछोरीहरूलाई प्यारो प्रभु आज जसरी पुत्रले हामीलाई स्वतन्त्र गर्न भएपछि हामी स्वतन्त्र हुनेछौँ भनेर तपाईँको वचनमा लेखेको छ र पुत्र स्वयंले नै प्रभु अब यो सबै क्षेत्र यो सबै अल्मलाउने टन्ठहरूबाट तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र गरी अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँको आराधना र महिमा गर्नको निम्ति तपाईँले नियुक्त र अभिषेक गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु त्यो आगोको अभिषेक साधारण अभिषेक होइन। अनि प्रभु आज साँच्चै नै जसै पवित्र आत्माको अभिषेक प्रभु आज जो तपाईँले हामीलाई दिन भएको छ, तर प्रभु अब हामीलाई चाहिने चाहिँ आगोको अभिषेक, जुन अभिषेकले चाहिँ सबै प्यार प्रभु नचाहिँदो नकारात्मक कुराहरूलाई आज जलाउँदछ, डढेलो लाउँदछ। अनि प्रभु आज हामीलाई चाहिँ आज निखुर प्यार प्रभु आज सुन र चाँदी झै प्यार प्रभु तपाईँको महिमा हामी भित्र डिपोजिट गर्नु भएको त्यो स्वरूप र महिमालाई प्यार प्रभु आज पवित्रताको त्यो सुन्दरतामा प्रभु आज प्रकट गर्छ। र सो त्यो कुराहरूलाई प्रभु तपाईँले आज प्यार प्रभु आज साँच्चै नै हामीमा प्रभु तपाईँले अनि प्रभु त्यो काम तपाईँले गरी प्यार प्रभु हामीलाई अनि साँच्चै नै रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। जसै हामीले हाम्रो जातिको निम्ति हामी प्रार्थना गऱ्यौँ अनि प्रभु आज हामी जुन ठाउँ, हामी जुन इलाकामा हामीबाट प्यार प्रभु आज हामी भेला भएका छौँ अनि जुन ठाउँको एउटा प्रतिनिधि र एउटा राजदूत भई तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, अब हाम्रो क्षेत्र हाम्रो इलाकामा पनि तपाईँले स्वतन्त्र ल्याउनुहोस्। आज प्यार प्रभु हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो सहरमा पनि तपाईँले स्वतन्त्र तपाईँले प्यार प्रभु आज गर्नुहोस्। यसरी प्रभु हाम्रो देशमा प्रभु हाम्रो राष्ट्रमा प्यार प्रभु तपाईँले अब स्वतन्त्र प्यार प्रभु तपाईँको जातिलाई तपाईँले प्रभु आज विशेष गरी हाम्रो नेपाली जातिलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् प्यार प्रभु। र जसै हामीले तपाईँलाई हाम्रो जातिको परमेश्वर भनी प्रभु हामीले घोषणा गरेका छौँ, अब साँच्चै नै तपाईँले हाम्रो जातिमा चाहिँ प्रभु यो शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ र अलरेडी सुरु गरिसक्नु भएको छ र हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँले एक एकजनालाई स्वयं आफ्नो ठाउँको निम्ति प्रभु त्यो इलाका त्यो क्षेत्रको निम्ति एउटा पहरादार भई एउटा धाँधोमा उभिने छोराछोरीहरू भई अनि प्रभु निरन्तर अन्तर्विन्ती र प्रार्थनाहरू गर्नमा तपाईँले सहायता गर्नुहोस् प्यारो प्रभु, किनभने धेरैजनाहरू मरिरहेका छ, धेरैजनाहरू भ्रममा परिरहेको छ, धेरैजनाहरू अल्मलिरहेको छ, धेरैजनाहरू आज लोभमा लालचमा प्यारो प्रभु आज लालसा र अभिलाषाहरूमा आज फसिरहेको छ। र प्रभु तपाईँले समय हुँदाखेरि नै आज हाम्रो पुस्तालाई, हाम्रो जातिलाई, हाम्रो आउने प्यार प्रभु जेनेरेसनहरूलाई तपाईँले जोगाउनुहोस् र बचाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र सो हाम्रो विश्वभरि भएका हाम्रो जातिहरू जो तित्तर बित्तर भई प्रभु आज देश विदेशमा फैलेका छन्, अब प्रिय प्रभु हामी प्रार्थना गर्छौँ अब उनीहरू चाहिँ साँच्ची नै तपाईँमा फर्कन सकेको होस्, उनीहरू साँच्ची नै आफ्नो जीवनहरू समर्पण गरी प्रभु अब उनीहरू जिउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै यो विषयको निम्ति जसै हामीले प्रार्थना गर्दैौँ प्रभु तपाईँले सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै यो एक एकवटा विषय र बुँदालाई तपाईँको रगतले र पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अब हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्न लागेका छौँ। जसै हामीले हिजो अनि 2 नम्बर अनि बुँदाको लागि हामीले प्रार्थना गऱ्यौँ भने आज हामी 3 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। अनि यहाँ 3 नम्बरमा के लेखेको छ भन्दाखेरि आज परमेश्वरलाई सारा हृदयले अनि सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता खडा भएको होस्। परमेश्वरलाई सारा हृदय, सारा समाज र सारा शक्तिले प्रेम गर्ने पुस्ता चाहिँ अब खडा भएको होस् भनिकन हामी के गर्छौँ, प्रार्थना र अन्तर्विन्ती गर्छौँ। र विशेष गरी यो चाहिँ नानीहरूको विषयलाई लिएर हामीले सेवकाईहरू जो जति भइसकेको छ र अब कतिवटा ठाउँहरूमा परमेश्वरले त्यो बाटोहरू खोलिदिँदै हुनुहुन्छ। जस्तै दार्जिलिङमा पनि यो सेवकाई अनि यो सेलको निम्ति अब तयारी हुँदैछ। त्यसरी नै सुन्दुकमा पनि अनि कागेमा पनि, लदाममा पनि अनि साथै कालिम्पोङमा र सो त्यसरी नै अनि सिलगढीमा, अब हाम्रो नेपाल देशमा पनि यो सेवकाहरूको निम्ति अनि जसरी अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि दार्जिलिङमा अनि यानि विभिन्न क्षेत्र ठाउँमा अझ भुटानको इलाकाहरूमा पनि यो कुराहरू स्प्रेड भएर गएको होस्। जस्तै अस्ति प्रार्थना गर्दै गर्दाखेरि अब क्यालकटामा, हाम्रो पश्चिम बङ्गालमा पनि अनि ठाउँ ठाउँ इलाकाहरूमा अब यो नानीहरूको सङ्गति अनि यो सेवकाहरू चाहिँ अब स्प्रेड हुँदै अनि जान सकेको होस् भनिकन अनि हामी प्रार्थना गर्छौँ। र यहाँ दिएको अनि यो बुँदा जो छ, हामी यो सम्पूर्ण हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो ठाउँ, जसै आज हामी यो ठाउँमा विभिन्न एरिया र क्षेत्रबाट हामी आज सहभागी भएको छौँ र साँच्चै नै हाम्रो एरियालाई रिप्रेजेन्ट गर्दै हामीले प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो इलाकामा भएका नानीहरू पनि, यो साना साना बालकहरूको जीवनमा पनि परमेश्वरले साँच्चै नै शक्तिशाली काम अनि सुरु गर्नुभएको होस्। हामी यहाँ विभिन्न क्षेत्र र ठाउँहरूबाट हामी छौँ नि। आज यहाँ अनि सिस्टर अमृता युएसबाट हुनुहुन्छ, सुजु सिस्टर कालिम्पोङबाट हुनुहुन्छ, अनि यसरी जर्मिला सिस्टर सुन्तालेबाट हुनुहुन्छ, अनि यसरी हामी सिलगढीबाट छौँ, माखाबाट छौँ, बुटवलबाट छौँ, अझ गचियाबाट छौँ, जयगाउँबाट छौँ, बेङ्गलोरबाट छौँ नि, अझ बागडोग्राबाट छ, गान्तोकबाट छ, नेपालबाट छ, अझ नेपालको अझ साँच्चै नै मङ्गलबारे, पत्री, अनि त्यहाँदेखि बेलबारीदेखि लिएर अनि यसरी विभिन्न ठाउँ र इलाकाहरूबाट नै कालिम्पोङ, अझ धनबहादुर भाइ, अनि सो यसरी भुटान रुथ छेत्री, अनि त्यहाँदेखि अञ्जली सिस्टर कालिम्पोङ उनीहरूको ठाउँ, अनि अझ यहाँ सपना आन्टी हुनुहुन्छ, अन्जन शेर्पा अझ धरानबाट, अनि यसरी सुनिता गुरुङ अझ चितवनबाट, यसरी अनि यहाँ हाम्रो सुधा दिदी आफ्नो ठाउँ इलाका, अनि यसरी अनि अक्षय गान्तोकबाट, सिस्टर मार्गरेट, सिस्टर प्रिसिला सिलगढीबाट, शारदा सिस्टर अनि याङयाङहरूबाट, यस्ता विभिन्न ठाउँ र क्षेत्रबाट हामी जसै यो विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि हाम्रो जुन ठाउँमा परमेश्वरले जे काम सुरु गर्न भएको छ, अब त्यो चाहिँ पुरा नहुन्जेलसम्म अनि हामीले जसरी यो प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ र यो दिनहुँ परमेश्वरको उपस्थितिमा आएर यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब साँच्चै नै जसै हामीले यो घोषणा गर्दै प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब हाम्रो ठाउँ इलाकामा पनि यो सेवकाईको निम्ति र साथै हामीले घोषणा गर्दै गरिएको प्रार्थनाबाट परमेश्वरले शक्तिशाली काम गर्नु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब साँच्चै नै हाम्रो क्षेत्रहरूलाई परमेश्वरले यो सङ्गतिको निम्ति परमेश्वरले त्यो ढोकाहरू खोलिदिएको होस् भनिकन पनि हामी प्रार्थना गर्छौँ। र जसरी यहाँ लेखेको छ, अझ परमेश्वरलाई सारा हृदयले, सारा समझ र सारा शक्तिले अझ प्रेम गर्ने पुस्ता चाहिँ अब खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यहाँ दिएको पदहरू छ, हजुरले पढिदिन सक्नुहुन्छ।
व्यवस्था 6:4-9। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहून्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु। अनि ती तिम्रा आँखाको बीचमा व्यवस्था पेटिकाहरू हौन्। अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरूमाथि र आफ्नो मूल ढोकाहरूमा लेख्नु। व्यवस्था 30:6। अनि परमप्रभु तिम्रो परमेश्वरलाई तिम्रो
यहाँ व्यवस्था 30 अध्यायको 6 पदमा लेखेको वचन।
तिम्रो सम्पूर्ण प्राणले, तिम्रो हृदय र तिम्रो जसले गर्दा। आमेन।
ओके, हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता चाहिँ अब के भएको होस्, खडा भएको होस् भनिकन हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल आउनुहोस् हामी आफ्नो ठाउँ, आफ्नो इलाका, हाम्रो नानीहरू हामीलाई प्रभुले दिनुभएको त्यो रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवार उनीहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्नको लागि। र जसै मैले तपाईँहरूलाई लिड गर्दै गर्दाखेरि अनि तपाईँहरू पनि सँगसँगै यसरी प्रार्थना गर्नुहोस् ल, सो that हाम्रो ठाउँ, हाम्रो क्षेत्रमा जसरी एउटा समूह भइकन प्रार्थना गर्दै गर्दाखेरि अनि परमेश्वरले साँच्चै नै त्यो एक एकवटा इलाकाहरूमाथि उहाँले आफ्नो मध्य नजर राख्दै अनि साँच्चै नै अनि उहाँले त्यो सम्पूर्ण ठाउँ र इलाकामा शक्तिशाली काम उहाँले गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सो परमेश्वरलाई आज सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता चाहिँ अब खडा भएको होस् भनिकन हाम्रो आफ्नो आफ्नो ठाउँ इलाकामा आज हाम्रो जातिहरू जुन जुन ठाउँहरूमा आज सारा विश्वभरि फैलेका छन्, अब हाम्रो पुस्ता चाहिँ बिटुलेर, भ्रममा परेर, भड्केर, बिग्रेर, भत्केर, मरेर, सडेर जाने छैन, तर उनीहरू चाहिँ शक्तिशाली पुस्ता भइकन अनि परमेश्वरको निम्ति जिउने अनि परमेश्वरको निम्ति अझ सोल्ड आउट भएका, यानि परमेश्वरलाई आफ्नो जीवनहरू सरेन्डर गरिकन अनि जिउने पुस्ता खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ ल। र आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै यहाँ प्यार प्रभु लेखिएको छ, अझ परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता खडा भएको होस्। अनि प्रभु, यो विषयको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु, हामी यो कुरोमा विश्वास गर्छौँ कि अब त्यो समय चाहिँ अनि प्रभु आज हो, त्यो समय चाहिँ अहिले हो भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु, अब त्यो आउने समय होइन, तर त्यो समय चाहिँ प्रभु अलरेडी सुरु भइसकेको छ भनिकन हामी प्रभु तपाईँको वेदीमा आई यो वर्डलाई हामी डिक्लेयर गर्छौँ। अनि प्रभु, तपाईँलाई हामी यो कुरोमा हामी विश्वास गर्छौँ कि तपाईँले आजको दिन यो समयमा पनि प्रभु हाम्रो आँखाले नदेखे तापनि, हाम्रो कानले नसुने तापनि, हामीले प्रभु यो विचार नगरे तापनि, तर तपाईँले चाहिँ शक्तिशाली काम गरि नै रहनु भएको छ। आज प्यार प्रभु, एक एकजना हाम्रो छोराछोरी, हाम्रो परिवार, हाम्रो मण्डलीकोदेखि लिएर अनि प्यार प्रभु हाम्रो जति पनि यो बर्निङ बुसको सेलमा भएका आज हरेक बालकहरू, आज जो चाहिँ आजको दिनसम्म उनीहरूले तालिमहरू पाएर एक एकवटा ठाउँ र इलाका र गाउँहरू र सहरहरूमा फैलिएर फिजिएर गएका छन्। अनि प्रभु, यो एक एकवटा प्राणहरू जो चाहिँ तपाईँले हामीलाई आज धन सम्पत्तिको रूपमा हामीलाई दिन भएको छ र सो हामी बिन्ती र प्रार्थना गर्छौँ अब। अनि परमेश्वर, तपाईँले यो क्षेत्र, यो ठाउँ, यो इलाकामा तपाईँको शक्तिशाली काम प्रभु तपाईँले गर्नुहोस् भनिकन। अनि जसै हामीले प्रभु यो बालकहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी सम्पूर्ण हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो इलाकामा भएका आज सबै बालकहरूलाई नै तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। सबै प्रभु आज साँच्चै नै हुर्कँदै गरेका छोराछोरीहरूलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्यार प्रभु, आज सबै टिनेज प्यार प्रभु आज नानीहरू अनि प्रभु आज जवान छोराछोरीहरू जो चाहिँ प्यार प्रभु आज साँच्चै नै हुर्कँदैछ र बढ्दैछ, अनि प्यार प्रभु आज ती जवान छोराछोरीहरूलाई पनि हामी धन सम्पत्तिको रूपमा माग्छौँ, जसले चाहिँ तपाईँलाई चिन्नै सकेको छैन, जसले चाहिँ तपाईँको नाउँलाई धरी सुनेका छैन। हो प्यार प्रभु, हामीले उनीहरूलाई हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा सधैँ देख्ने गर्छौँ, तर प्रभु हामीले आज उनीहरूको निम्ति आजको दिनसम्म हामीले वास्ता पनि गरेका छैनौँ होला। तर प्रभु तपाईँले हाम्रो आत्मिक आँखालाई तपाईँले खोलिदिनुहोस् र जसरी तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र प्रभु आज भएको छ र सो त्यो दृष्टिले प्यार प्रभु आज हामीले पनि प्यार प्रभु तपाईँको हृदयलाई लिई प्यार प्रभु आज साँच्चै नै ती मरिरहेका प्यार प्रभु आज बिग्रिरहेका, भत्किरहेका, सडिरहेको, अल्मलिरहेका प्यार प्रभु आज साँच्चै नै प्रभु हाम्रो आउने त्यो जेनेरेसन र पुस्ताहरूको निम्ति आज प्रभु आज साँच्चै नै एउटा मध्यस्थ, एउटा धाँधोमा उभि प्रभु आज एटलिस्ट हामीले अन्तर्विन्ती र प्रार्थना चाहिँ प्रभु आज तिनीहरूको निम्ति गर्न सकौँ, ताकि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ, ताकि प्रभु तपाईँले आज समयमा नै तपाईँले आफ्ना खेतालाहरू पठाए अनि प्रभु आज यी छोराछोरीहरूको निम्ति तपाईँले प्यार प्रभु शक्तिशाली खेतालाहरू तपाईँले नियुक्त गर्नुहुन्छ र जसले चाहिँ प्यार प्रभु अब साँच्चै नै यिनीहरूलाई प्यार प्रभु आज मोशाले इजरायलीहरूलाई अनि डोर्याए झैँ अनि प्रभु आज योशूले प्यार प्रभु आज लिड गरे झैँ प्यार प्रभु आज यिनीहरूलाई अगुवाई गर्छ र डोर्याउँछ भनिकन। अनि प्रभु आज त्यो भन्दाखेरि पनि इम्पोर्टेन्टली आज हाम्रो पुस्ता चाहिँ पवित्र आत्माले डोर्याएका, आज पवित्र आत्माले प्यारो प्रभु आज अगुवाई गरेका, पवित्र आत्माले प्यारो प्रभु आज गाइड गरेको छोराछोरीहरू हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्यारो प्रभु हामीले यो विषयको लागि प्रार्थना गर्यौँ कि आज परमेश्वरलाई आज सारा हृदयले प्यारो प्रभु आज प्रेम गर्ने पुस्ता खडा भएको होस्। आज परमेश्वरलाई सारा आफ्नो समझले प्यारो प्रभु यानि हाम्रो प्राणले प्यारो प्रभु आज साँच्चै नै प्रेम गर्ने पुस्ता खडा भएको होस्। अनि यसरी नै सारा शक्ति र बलले अब प्रभु आज प्रेम गर्ने पुस्ताहरू चाहिँ खडा भएको होस्। आज उनीहरू प्यार प्रभु जुन प्यार प्रभु आज संसारले अनि प्रभु आज देखाउने, भ्रममा पर्ने, आकर्षित गर्ने सबै प्रकारको अल्मलाउने कुराहरूबाट उनीहरू अलग्गै भए प्यार प्रभु आज उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रभु तपाईँको वेदीमा उनीहरूले अर्पण गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। हाम्रो नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई प्यार प्रभु तपाईँले विशेष गरी जवान छोराछोरीहरूलाई अनि आत्माको भरिपूर्णमा जिउने छोराछोरीहरू बनाउनुहोस्। जसरी शद्रक, मेशक, अबेदनगो र दानियल र युसेफहरू आज प्रभु दासत्व र कैदमा भए तापनि प्यारो प्रभु आज उनीहरूबाट साँच्चै नै तपाईँको यस्तो शक्तिशाली महिमालाई तपाईँले प्रकट गर्नुभयो, जसको नाउँहरू चाहिँ आज इतिहासमा लेखेको छ र जसको उदाहरण चाहिँ आज हामी र साक्षी चाहिँ प्रभु अरूहरूलाई दिने गर्छौँ। र सो प्रभु हाम्रो जातिमा पनि तपाईँले यस्तै पुस्ताहरू जो चाहिँ प्रभु तपाईँको निम्ति आज कम्प्लिटली सरेन्डर र सोल्ड आउट भएका, आज प्रभु तपाईँको निम्ति भोकाउने र तिर्खाउने प्यारो परमेश्वर पिताजी, अनि आफ्नो प्रभु आज शरीर, प्राण र आत्मालाई पनि प्रभु आज वेदीमा प्रभु आज साँच्चै नै अनि प्यार प्रभु आज साँच्चै नै एउटा मार्टर यानि शहीद हुनको निम्ति पनि प्रभु नडराउने पुस्ताहरू अब खडा हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसले चाहिँ प्रभु तपाईँलाई आफ्नो जीवन पनि प्रभु आज साँच्चै नै त्यो वेदीमा अर्पण गर्नलाई उनीहरू तयारी हुन्छ र सो त्यो जेनेरेसन प्रभु अब हाम्रो जातिमा पनि अब खडा हुन परेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हामीले प्यारो प्रभु आज यो पुस्ता चाहिँ खडा भएको होस् भनिकन प्रार्थना गर्दै यो वचनहरू हामीले पढ्दै र घोषणा गऱ्यौँ। यहाँ लेखिएको छ व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा, अनि भन्नुहुन्छ कि हे इस्राएल सुन, अझ परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले अनि परमप्रभु आफ्नो परमेश्वरलाई अनि तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू अनि म जो आज तिमीलाई अनि आज्ञा गर्दछु अनि तिम्रो हृदयभित्र राखिरहनु भनेर भन्नुभएको छ। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई अनि यत्नसित सिकाउन पनि भनेर प्रभु तपाईँले भन्नुभएको छ। अनि तिमी आफ्नो प्यार प्रभु आज घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा अनि प्यार प्रभु आज सुत्दा र उठ्दा आज तिमीले आज तिनकै चर्चा गर्नु भनेर भन्नुभएको छ। अनि तिमीले अनि तिनलाई अनि चिन्हको अझ रूपमा अनि आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रो आँखाहरूको अझ बीचमा व्यवस्था अनि प्यार प्रभु अनि यहाँ लेख्छ कि अनि पेटीका प्यार प्रभु अनिहरू हौन् भनेर लेखेको छ। अनि तिमीले अझ तिनलाई आफ्नो घरको ढोकाका आज खाँबाहरूमाथि र आफ्ना मूल ढोकाहरूमा लेख्नु भनेर तपाईँले भन्नुभएको छ। अनि प्रभु आज यो सबै तपाईँले दिन भएको यो व्यवस्था र यो नियमहरू त हामीले शारीरिक रूपमा प्रभु आज हामीले गर्न सकेका छैनौँ। तर प्रभु आज जसरी यो शरीर एउटा मन्दिर हो, अनि प्यार प्रभु यो आँखाहरू चाहिँ आज झ्यालहरू झैँ प्यार प्रभु, र ढोका झैँ यो कानहरू, यो ओठ र जिब्रोहरू प्यार प्रभु, र सो यो ठाउँमा, यो चौकटमा, यो क्षेत्रमा आज इजरायलीहरूले प्रभु आफ्नो रगत लाए झैँ प्रभु हामी पनि यो क्षेत्र, यो ठाउँहरूमा तपाईँको रगत हामी लाउँछौँ प्यारो परमेश्वर। अनि सो हाम्रो पुस्तामाथि हाम्रो नानीहरूको निम्ति जसै हामीले अन्तर्विन्ती र प्रार्थना गर्न लागेको छौँ प्यारो प्रभु, अब यो जेनेरेसनमा पनि हामी तपाईँको रगत हामी लाउँछौँ। आज प्रभु यिनीहरूको आँखादेखि लिएर, यिनीहरूको शरीरदेखि लिएर यिनीहरूको जीवनलाई प्यार प्रभु, जसरी आँखाको अभिलाषा र प्यार प्रभु शरीरको अभिलाषा र जीवनको सेकीहरूमा पनि अनि प्रभु यो सबै क्षेत्रमा प्रभु पवित्र आत्माको आगो र प्रभु आज साथै यो ढोकाहरूमा, यो एक्सेसहरूमा, यो द्वारहरूमा हामी तपाईँको रगत लगाई प्यार प्रभु तपाईँका छोराछोरीहरूलाई आज येशू नाउँमा तपाईँको स्वतन्त्र र विजय हामी प्यार प्रभु घोषणा गर्छौँ। र जसै प्यार प्रभु आज तपाईँका छोराछोरीहरूले अनि प्रभु आज दार्जिलिङमा प्रभु आज जुन बर्निङ बुसको 2 दिनको सेवकाई फेरि राख्ने भनिकन उनीहरूले प्रभु जुन योजनाहरू बनाइकन अनि यो बिहिबारको दिन प्यार प्रभु आज गान्तोकमा बुर्तुकमा गएर अनि प्रभु उनीहरूले जति पनि प्यार प्रभु आज यो डेटहरू फिक्स गर्नको लागि उनीहरूले अनि प्रभु सल्लाहहरू गर्छन्। सो पवित्र आत्मा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। र त्यसरी नै प्रभु आज हाम्रो सिलगढी ठाउँहरूमा अनि प्रभु आज नेपाल देशमा प्यारो प्रभु आज भुटान देशमा अनि प्रभु अब इभन युएसहरूमा र हाम्रो जातिहरू जुन जुन ठाउँहरू आज अस्ट्रेलियादेखि लिएर साउथ इस्ट एसियाहरूदेखि लिएर हाम्रो इन्डिया र एसिया माइनरदेखि लिएर आज प्यारो प्रभु आज साँच्ची नै आज महाराष्ट्र जस्तो रसियादेखि लिएर चाइनादेखि लिएर प्यारो प्रभु आज युरोपदेखि लिएर आज अफ्रिकादेखि लिएर आज स्क्यान्डिनेभियन कन्ट्रिजहरूदेखि लिएर आज आर्टिक एन्टार्क्टिकदेखि लिएर नर्थ अमेरिका साउथ अमेरिकादेखि लिएर प्रभु अब यो सम्पूर्ण ठाउँ र इलाकाहरूमा चाहिँ अनि प्रभु तपाईँले सो प्यारो परमेश्वर पिताजी सो तपाईँले प्यारो प्रभु यो सेवकाहरू अनि प्यारो प्रभु आज जति पनि हाम्रा नानीहरू हाम्रो बालकहरू प्यारो प्रभु आज तयारी हुन परेको छ प्रभु यो क्षेत्र यो ठाउँहरूमा अब साँच्ची नै प्रभु तपाईँले तपाईँको पवित्र आत्माद्वारा प्यारो प्रभु यो कार्यलाई तपाईँले सुरु गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु अब हाम्रो यो जेनेरेसनको निम्ति यो एउटा अन्तिम समय हो अनि प्रभु यो ऋतु घरिघरि फर्केर आउँदैन। सो त्यसैले गर्दाखेरि हामी प्रार्थना र अन्तर्बिन्ती गर्दै अनि समय हुँदाखेरि नै प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले फर्काएर ल्याउनुहोस्। आज पश्चातापी भई प्यार प्रभु उनीहरू फर्कन सकेको होस्, उनीहरूको जीवनमा प्यार प्रभु तपाईँले जुन योजना र प्यार प्रभु आज उद्देश्यहरू राख्न भएको छ प्रभु तपाईँले पुरा गरिदिनुहोस्, प्रभु पुरा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु यहाँ वचनमा लेखिएको छ प्यारो परमेश्वर पिताजी आज व्यवस्था 30 अध्यायको 6 पदमा अनि परमप्रभु तिम्रो परमेश्वरलाई आज तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले अनि प्रेम गर्नका निम्ति प्यारो प्रभु आज परमप्रभु तिम्रो परमेश्वरले तिम्रो हृदय र तिम्रो अनि प्यारो प्रभु आज खतनाको हृदयको आज खतना गरून् भनेर लेखेको छ। र प्यारो परमेश्वर पिताजी र प्यारो प्रभु र जसले गर्दा आज तिमी प्यारो प्रभु जिउने छौ भनेर भन्नुभएको छ। र जसै प्रभु यो वचन हामीले पढ्दै गर्दाखेरि आज साँच्ची नै आज हाम्रो परमेश्वरलाई प्यार प्रभु आज हाम्रो सम्पूर्ण हृदय र हाम्रो सम्पूर्ण प्रभु आज प्राणले अनि प्रेम गर्नको निम्ति प्यार प्रभु साँच्ची नै तपाईँले अनि हाम्रो हृदय र प्यार प्रभु आज हाम्रो आज सन्तानको हृदयको खतना प्यार प्रभु आज गर्नुहुनेछ भनेर तपाईँले जसै यो प्रतिज्ञा यो वचन तपाईँले दिन भएको छ अनि प्रभु आज जसको कारणले गर्दाखेरि चाहिँ हामी जिउने छौँ यानि जिउन सक्ने छौँ प्यार प्रभु। किनभने हाम्रो आफ्नै कोसिस र बलमा त हामी हार खान्छौँ, हामी लड्छौँ, हामी गिर्छौँ, कतिचोटि ठोक्कर खान्छौँ प्यारो परमेश्वर। हामीले कोसिस त गर्छौँ प्रभु, आज हामीले प्रयासहरू गर्छौँ प्यारो प्रभु, तर त्यो हाम्रो आफ्नै हाम्रो बुद्धि र ज्ञान र समझबाट भइरहेको हुन्छ। र जसको कारणले गर्दाखेरि प्यारो प्रभु हामी कतिचोटि लड्छौँ, कतिचोटि गिर्छौँ प्रभु, कतिचोटि ठोक्कर खान्छौँ प्यारो प्रभु र हताश हुन्छौँ। तर प्रभु अब साँच्ची नै तपाईँले पवित्र आत्माद्वारा तपाईँको अगुवाईमा आज साँच्ची नै प्रभु आज सल्लाहको आत्माले, आज साँच्ची नै प्यार प्रभु आज बुद्धिको आत्माले, अनि साथै प्यार प्रभु आज समशक्तिको आत्माले, अब शक्तिको आत्माले, अनि प्यार प्रभु तपाईँको भयको आत्माले प्यारो परमेश्वर पिताजी र साँच्ची नै प्यारो प्रभु तपाईँले आज ज्ञानको आत्माले र परमेश्वरको आत्माले तपाईँले भरिकन अनि प्रभु अब हाम्रो पुस्तालाई चाहिँ तपाईँले नै सिकाउन र डोर्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज हामी सीमित छौँ, तर तपाईँ चाहिँ असीमित हुनुहुन्छ। अनि प्यारो प्रभु तपाईँले जे पनि काम गर्न सक्नुहुन्छ। र जसै प्रभु हाम्रो आउने जेनेरेसनको निम्ति हामीले अनि प्यारो प्रभु तपाईँको उपस्थिति अघि आएर अनि यो प्रार्थना र अन्तर्बिन्ती गर्दै अब हाम्रो नानीहरू चाहिँ प्यारो प्रभु हाम्रो आउने जेनेरेसनहरू चाहिँ प्यारो प्रभु अब बाँच्न परेको छ, छुटकारा पाउन परेको छ, स्वतन्त्र हुन परेको छ, विजय प्राप्त परेको छ, शक्तिशाली सेना हुन परेको छ, परमेश्वरको निम्ति जिउने एउटा पुस्ता हुन परेको छ भन्दै अनि प्यारो प्रभु आज परमेश्वरको हातमा जसै हामीले अनि प्रभु हाम्रो जातिले यो पुस्तालाई तपाईँको हातमा जिम्मा दिँदै गर्दै गर्दाखेरि अब प्रभु तपाईँ स्वयं उपस्थित भई तपाईँले हाम्रो घराना परिवारदेखि लिएर हाम्रो मण्डली सेवकाईदेखि लिएर हाम्रो समाज, हाम्रो देश, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो ठाउँहरूमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको होस्। जसै प्यारो प्रभु आज हाम्रो भारत देशमा पनि अनि जसै प्यारो प्रभु आज हैदराबादमा पनि अनि जसरी उनीहरूले डिसेम्बर महिनामा अनि प्रभु आज जोसुवाको सेवकाई र नानीहरूको प्रभु बर्निङ बुसको सेलहरू राख्ने उनीहरूले प्रभु आज इच्छाहरू गरिरहेका छन्। अनि यो सम्पूर्ण विषयलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्दै प्यारो प्रभु तपाईँले अब यो ठाउँ इलाकाहरूको निम्ति पनि प्रभु तपाईँले ढोकाहरू खोलिदिनुहोस्। जस्तै प्रभु आज हाम्रो नेपाल देशमा आज बुटवलदेखि लिएर पूर्वदेखि लिएर पश्चिमदेखि लिएर अनि पूर्वदेखि लिएर प्रभु उत्तरदेखि लिएर दक्षिणदेखि लिएर यो सम्पूर्ण क्षेत्र र ठाउँहरूमा प्रभु तपाईँको शक्तिशाली काम तपाईँले प्रभु गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो विषयको लागि हामीले जसै प्रार्थना गऱ्यौँ अनि तपाईँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ, काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु आज नसुत्नुहुन्छ अनि प्यार प्रभु आज दिन रात तपाईँले परिश्रम गरि नै रहनुहुन्छ अनि प्रभु तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली कामलाई तपाईँले प्रकट गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु तपाईँ चाहिँ आदि र अन्त, अल्फा र ओमेगा तपाईँ नै हुनुहुन्छ प्यारो प्रभु। र साँच्चै नै तपाईँले प्यारो प्रभु अझ सुरु पनि गर्नुहुन्छ, तपाईँले बन्द पनि गर्नुहुन्छ र जे कुरो प्रभु तपाईँले सुरु गर्नुहुन्छ र तपाईँले जब ढोकाहरू खोलिदिनुहुन्छ कुनै शक्तिले, प्रधानताले, शासकले, अधिकारीहरूले त्यसलाई बन्द गर्न सक्दैन। र सो प्रभु तपाईँको उपस्थिति अघि आए हामीले प्रभु जसरी हाम्रो देशमा, हाम्रो ठाउँमा, हाम्रो इलाकामा तपाईँले यो ढोकाहरू खोलिदिनु भएको छ र अझ अब प्रभु तपाईँले दोबर अभिषेक र दोबर यानि अघिल्लो र पछिल्लो त्यो झरी र त्यो महिमालाई चाहिँ तपाईँले अब साँच्चै नै हाम्रो बालकहरूमा पनि प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसै यो प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो इलाका, हाम्रो क्षेत्रहरूमा प्रभु अनि तपाईँले साँच्चै नै तपाईँको कार्यलाई सुरु गर्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि हरेक हामीले गरेको प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँको रगतले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। र आउनुहोस् हामी अब जति पनि सेवकाईहरू अनि ठाउँ ठाउँ इलाकामा भइरहेको छ, जस्तै अनि 7 तारिकको दिन अनि धरानमा अनि एन्ड टाइम कन्फरेन्स भइरहेको छ। अनि त्यहाँ जति पनि यो सेवकाहरू अनि भइरहेको छन्, विशेष गरी हामी आज रोशन छोरा र उहाँको टिमलाई हामी सम्झन्दछौँ जसले आराधनामा आज अगुवाई गरिरहेको छ। हामी प्रार्थना र बिन्ती गर्छौँ आज यो टिमलाई पनि पवित्र आत्माको अभिषेक र भरिपूर्णमा परमेश्वरले प्रयोग गर्नुभएको छ। आज धरानमा मात्रै नभएर पत्रीमा पनि यो सेवकाहरू अनि भइरहेको छ। सो हामी प्रार्थना र अन्तर्बिन्ती अब गर्छौँ। परमेश्वरले यो ठाउँ, यो इलाकामा अनि शक्तिशाली काम उहाँले गर्न भएको होस् भनिकन प्रभुलाई धन्यवाद यो समयको लागि जो उहाँले हामीलाई अनि दिन भएको छ, हैन। सो अब हामी जवान छोराछोरीहरूको निम्ति अनि जसै हामीले अनि प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। र यो सेवकाहरू चाहिँ आज बुटवलमा अनि धरानमा, त्यहाँदेखि 2 तारिकदेखि 5 तारिकसम्म माझीटारमा भइरहेको छ। यो सेवकाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र साथै अनि हाम्रो प्रार्थना सभाहरू जो आज हामीले अनि यसरी नेपालमा अनि त्यहाँदेखि काठमाडौँमा अनि त्यहाँदेखि बुटवलमा अनि धरानमा र साथै अनि कालिम्पोङमा पनि अनि जुन जुन ठाउँ इलाका क्षेत्रमा आज यो वेदीको एउटा प्रार्थना जो हामीले अनि गर्न पर्ने यो एरिया, यो इलाकाको निम्ति पनि हामी प्रार्थना गरौँ। परमेश्वरले यो ठाउँहरूको निम्ति आज ढोकाहरू खोलिदिएका हुन्। हामीले साँच्चै नै आज गइकन त्यो ठाउँ, त्यो इलाकामा अन्तर्बिन्ती र प्रार्थनाहरू हामीले गर्न सकेका हौँ भनिकन, किनभने परमेश्वरले चाहिँ आज हामीलाई एउटा ठाउँमा आज अनलाइन मात्र आज प्रार्थना र अन्तर्बिन्ती गर्नलाई उहाँले हामीलाई आज अनि स्थापित गर्नुभएको होइन, तर ठाउँ ठाउँ इलाकाहरूमा गइकन, त्यो क्षेत्रमा, त्यो एरियाहरूमा गइकन अनि साँच्चै नै त्यो हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नको लागि परमेश्वरले हामीलाई आज अपोइन्ट पनि गर्नुभएको, यानि नियुक्त पनि गर्नुभएको, अभिषेक पनि गर्नुभएको। र जसै हामी त्यो ठाउँहरूमा पाइला टेक्दै त्यो भूमिमा हामी परमेश्वरको स्वतन्त्र विजय र परमेश्वरको वर्डहरूलाई हामीले रिलिज गर्दै गर्दाखेरि परमेश्वरले त्यो इलाकाहरूमा शक्तिशाली काम अनि उहाँले गर्नुहुन्छ। र साथै आज मङ्गलबारको दिन, ए सरी, मङ्गलबारेमा अनि पास्टर आमा पुष्पले अनि आइतबारको दिन बेलुकी 7 देखि 9 बजीसम्ममा अनि जुन मण्डलीको निम्ति अनि सेवकाहरू तयारी गर्नुभएको छ अनि त्यो ठाउँमा अनि यो सम्पूर्ण सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यसरी प्रभुले आज ठाउँ ठाउँमा आज ढोकाहरू खोलिदिइरहनु भएको छ र हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभुले साँच्चै नै यो एरिया, यो क्षेत्रहरूमा जसै यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि परमेश्वरको शक्तिशाली महिमा चाहिँ अब त्यो ठाउँहरूमा देखा परेको होस्, यानि प्रकट भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना अनि हामी गर्नेछौँ। र आजको विषय जो छ, हामी 5th मार्चमा हामीले 8, जस्तै यहाँ 16 होइन, 17 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। यहाँ लेखेको छ, देशको निम्ति आज धाँधोमा अनि उभिदिने साँचो पहरेदार र मध्यस्थकारहरू खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब देशको निम्ति धाँधोमा उभिदिने साँचो पहरेदार र मध्यस्थकारहरू आज खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यहाँ पदहरू दिएको छ, तपाईँले पढिदिनुहोस् न।
गन्ती 16को 47, 48। अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरो लिए र समुदायको बीचमा दौडेर गए। अनि हेर, मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हाले र मानिसहरूको निम्ति प्रायश्चित गरे। अनि तिनी मरेकाहरू र जिउँदाहरूको बीचमा उभिए अनि त्यो महामारी थामियो। यशायाह 6को 8। अनि मैले प्रभुको यसो भन्ने स्वर सुनेँ, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाला? तब मैले भनेँ, म यहाँ छु, मलाई पठाउनुहोस्। इजिकेल 22को 30। अनि मैले तिनीहरूको बीचमा एउटा यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र जो मैले देशलाई नाश नगरौँ भनेर त्यस देशको निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ।
आमेन। हामी प्रार्थना गर्छौँ यो समयमा यो विषयको लागि। हामी सम्पूर्ण यो क्षेत्र र ठाउँहरूमा, इलाकाहरूमा भइरहेको सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ र पवित्र आत्माले हामीलाई अगुवाई गर्न भएको होस्। र जसै हामीले यहाँ इजिकेल 22 अध्यायको 30 पदमा प्रभुले भन्नुभए अनुसार अनि यस्तो मानिसलाई मैले एउटा खोजेँ भनेर भन्नु भएको छ, होइन? अथवा उहाँले उहाँको हृदयले चाहन भएको अथवा उहाँको इच्छाहरूलाई पुरा गर्ने अनि व्यक्ति उहाँले खोज्न भएको, अनि जसले चाहिँ बार बनाउँछ र जो मैले अनि देशलाई नाश नगरौँ भनेर अझ त्यस देशका निम्ति अनि मेरो सामु अनि धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाएन। र सो हामी पनि आज परमेश्वरको उपस्थितिमा अघि आउँदै गर्दै गर्दाखेरि परमेश्वरले हामीलाई हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति हामीलाई विश्वास योग्य उहाँले भेटाउन सकेको होस्। आज परमेश्वरले हामीलाई विश्वास योग्य अनि भेटाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज त्यो मूर्ख कन्याहरू जस्तो अनि तेल नभएको जस्तो होइन, आज सुतिरहेको अनि नभेटाएको होस्। र हामी साँच्चै नै होसियारी भई, तयारी भई, सतर्क भई, जागो रही आज परमेश्वरले हामीलाई अनि भेटाउन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै हामीले यो सेवकाईहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु हामी अब प्रार्थना गर्छौँ, धाँधोमा उभिने साँचो पहरेदार। अनि प्रभु आज नाम अनुसारको मात्र होइन, तर उनीहरूको काम अनुसारको प्यारो प्रभु अब साँचो पहरादार र प्रभु आज साँच्चै नै मध्यस्थकारहरू अब खडा भएको होस् भनिकन प्रार्थना गर्छौँ। र जसै प्रभु हामी हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति आज प्रभु जानी नजानिकन पनि अनि प्रभु हाम्रो ठाउँको निम्ति एउटा बोझ र दर्शनलाई लिई अनि जसै हामी तपाईँको उपस्थितिमा आएर यो प्रार्थनामा सहभागी भइरहेको छौँ, प्रभु हामी हाम्रो क्षेत्र, हाम्रो इलाकाहरूमा अब त्यो शक्तिशाली प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने, आज धाँधोमा उभिदिने अनि प्रभु आज साँचो पहरादार र मध्यस्थहरू प्यारो प्रभु साँच्चै नै त्यो मध्यस्थहरू हामी येशू नाउँमा प्यारो प्रभु आज खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि साथै तपाईँका छोराछोरीहरू जसले प्यारो प्रभु आज यो प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति आफ्नो ठाउँ, आफ्नो इलाकाको निम्ति एउटा प्रतिनिधि र एउटा राजदूत भई अनि प्रभु आज खडा भएको छ। अब उनीहरूको परिवारलाई पनि प्रभु तपाईँले सेपरेट र सेग्रिगेट तपाईँले गर्नुहोस्। उनीहरूको परिवारलाई पनि प्रभु तपाईँले अब अलग्गै गर्नुभएको होस्। आज प्यारो प्रभु हामी हाम्रो परिवारमा अनि प्यारो प्रभु आज एक्लो भएर अनि प्रभु यो मध्यस्थ, यो प्रार्थना र अन्तर्विन्ती गर्ने होइन, तर तपाईँले प्रभु हाम्रो सम्पूर्ण घराना र परिवारलाई नै तपाईँले प्रभु आज एउटा अनि प्रभु पहरादार, एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने छोरा छोरी अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले हाम्रो फ्यामिलीलाई नै तपाईँले नियुक्त र अभिषेक गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। र साथै प्रभु तपाईँले हाम्रो जातिलाई पनि अनि विश्वभरि भएका अरू अन्य जातिको निम्ति एउटा मध्यस्थ, एउटा पहरादार भई प्रभु उनीहरूको लागि अन्तर्विन्ती र प्रार्थना गर्नको लागि पनि तपाईँले हामीलाई नियुक्त गर्नुभएको हो। अनि तपाईँले चाहिँ आज प्रभु हामीलाई हाम्रो घराना र परिवारसँग मात्र सीमित नभएर तर तपाईँले प्यारो प्रभु हाम्रो घराना र परिवारलाई अनि प्यारो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँले आज हाम्रो देशको निम्ति, हाम्रो सहरको निम्ति, हाम्रो इलाका र ठाउँ, हाम्रो गाउँहरूको निम्ति अनि प्यारो प्रभु हाम्रो क्षेत्रहरूको निम्ति पनि अनि प्रभु हाम्रो जातिको निम्ति, प्यारो प्रभु आज राष्ट्रहरूको निम्ति पनि तपाईँले आज प्रभु तपाईँको पहरादार, तपाईँको धाँधोमा उभिने छोरा छोरी भनिकन तपाईँले नियुक्त र अभिषेक गर्नुभएको र त्यही अनुसारको तपाईँले अधिकार र अख्तियारहरू दिई तपाईँले अभिषेक गरी तपाईँले अलग्गै गर्न भएको हो भनिकन पनि हामी विश्वास गर्छौँ। र त्यही अनुसारको प्रभु तपाईँले हामीलाई अनि प्रभु त्यो पोषक, त्यो मुकुट अनि प्यारो प्रभु त्यो राजकीय अधिकार र अख्तियार र अनि प्रभु आज दान वरदान र प्यारो प्रभु आत्मिकी फलहरूले पनि तपाईँले सुसज्जित गर्न भएको छ। अनि प्रभु आजको दिन अनि प्यारो प्रभु हामी तपाईँको उपस्थिति अघि आए अनि यो खडा हुँदै गर्दै गर्दाखेरि चाहिँ प्यारो प्रभु हामी हाम्रो ठाउँ, हाम्रो इलाकाको एउटा प्रतिनिधि भई प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा अनि प्रभु आज खडा भएको छौँ। आज प्रभु हाम्रो एक एकवटा ठाउँ र इलाकाको हिसाब किताब चाहिँ तपाईँले आज हामीबाट अनि लिनुहुन्छ। अनि प्रभु एउटा पहरादार भएर अनि प्रभु आज सुत्ने, आलस्य गर्ने अनि प्यारो प्रभु आज साँच्चै नै शिथिल र कमजोर भएर जिउने होइन, तर परमप्रभु आज परमेश्वरको शक्तिशाली अभिषेक र आत्मा चाहिँ हामीमाथि छ। अनि प्रभु आज साँच्चै नै हामीले जब हाम्रो ठाउँ, हाम्रो एरिया, हाम्रो क्षेत्रलाई को प्रतिनिधि भई हामीले जे कुरो र वचनलाई प्रभु तपाईँको आज उर्दीहरूलाई, तपाईँको प्रतिज्ञाहरूलाई हाम्रो जातिमाथि हामीले अनि प्रभु हाम्रो इन्भाइरोमेन्ट, हावा पानी सृष्टिदेखि लिएर हरेक कुरोमाथि हामीले रिलिज गर्दै गर्दाखेरि तपाईँले शक्तिशाली काम गर्नुहुन्छ। आज प्रभु हाम्रो प्रार्थना चाहिँ र अन्तर्विन्ती चाहिँ यो सेवकाई, यो समयसम्म मात्र प्यारो प्रभु आज सीमित नभएर आज हामीलाई ठाउँ ठाउँ इलाकाहरूमा गएर पनि प्रभु आज त्यो एरिया, त्यो क्षेत्रमा अनि प्रभु आज खडा भई प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस्। जसरी प्रभु तपाईँले अनि प्यारो प्रभु आज योनालाई निनेवेमा तपाईँले पठाउनु भयो अनि प्यारो प्रभु आज साँच्चै नै पश्चाताप गर्नको निम्ति एउटा सहरलाई प्यारो प्रभु तपाईँले आज साँच्चै नै पठाउनु भयो।
अनि जसरी प्यार प्रभु तपाईँले आज यर्मियालाई प्यार प्रभु, आज यशयालाई, आज हबकुकलाई प्यार प्रभु, आज एज्रालाई प्यार प्रभु, आज नेमियालाई प्यार प्रभु, आज जोएललाई, आज आमोसलाई प्यार प्रभु, आज ओबेदियालाई प्यार प्रभु, आज हगाईलाई, आज सफनियालाई, आज जकरियालाई प्यारो परमेश्वर पिताजी, र जति पनि तपाईँका छोराछोरीहरू आज योसेफदेखि लिएर, आज अब्राहमदेखि लिएर, याकुबदेखि लिएर, दाउद राजादेखि लिएर प्यारो प्रभु, आज हरेकलाई जो जतिलाई तपाईँले नियुक्त गर्न भएको छ, अनि प्रभु आज त्यो अभिषेक र भरिपूर्णमा अनि प्यारो प्रभु तपाईँले अब साँच्चै नै त्यो खास्टो, त्यो म्यान्टल, त्यो अनोइन्टिङलाई चाहिँ आज प्रभु जसै तपाईँका छोराछोरीहरू यो धाँधोमा उभिएर प्रार्थना गर्दै गर्दाखेरि अब त्यो खास्टो, त्यो म्यान्टल, त्यो अनोइन्टिङ, त्यो अभिषेक चाहिँ आज एक एकजनाको जीवनमा प्यारो प्रभु आज रेस्ट गरेको होस् प्यारो प्रभु, ताकि उनीहरू पनि आज त्यही स्पिरिटमा, त्यो अभिषेकमा अनि प्यारो प्रभु त्यो महिमामा आज प्रकट भई प्रभु आज ठाउँ, क्षेत्र, इलाका अनि गाउँ सहरहरूमा गएर प्यारो प्रभु आज उनीहरूले अन्तर्विन्ती र प्रार्थना उनीहरूले गर्न सकेको होस् भनिकन हामी प्रभु तपाईँलाई यो बिन्ती, विनय र प्रार्थना हामी चढाउँछौँ। र प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अब साँच्चै नै हाम्रो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि जस्तै प्यार प्रभु तपाईँले अनि प्रभु हामी गचियामा गएर यसरी यो उपवास प्रार्थनाहरू हामीले नेपाल देशको निम्ति हामीले अनि गरिरहेका छौँ। र प्रभु आज काठमाडौँमा अनि प्यार प्रभु आज जसै हामीले यो प्रार्थना गर्ने योजनाहरू बनाइरहेको छौँ, अनि यसरी प्रभु आज हाम्रो क्षेत्र र ठाउँ इलाकाहरूमा, आज बुटवलमा, धरानमा, अनि त्यसरी नै हाम्रो भारत देशमा, भुटानमा पनि प्रभु हामीले गएर जसै यो प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागिरहेका छौँ, त्यो इलाका, त्यो क्षेत्रहरूको निम्ति प्यारो प्रभु तपाईँले अझ धेरै अब त्यो बाउन्ड्रिजहरू प्रभु तपाईँले त्यो सिमानाहरू, त्यो पालहरू तपाईँले तन्काइदिनुहोस् प्यार प्रभु, ताकि तपाईँका छोराछोरीहरू चाहिँ साँच्चै नै एउटा मध्यस्थ, एउटा पहरादार भइकन अनि प्रभु ठाउँ ठाउँ इलाकामा गई आज अन्तर्विन्ती र प्रार्थनाहरू गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। अनि जसै हामीले यो पढ्यौँ प्यार प्रभु, यहाँ देशको निम्ति प्यार प्रभु अब धाँधोमा उभिदिने साँचो पहरादार र प्यार प्रभु आज मध्यस्थ प्यार प्रभु कारहरू अब खडा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्यार प्रभु हामीले यहाँ प्यार प्रभु आज वचन पढ्यौँ, गन्ती 16 अध्यायको आज 47 र 48मा, 47 र 48मा लेखेको छ, अनि मोशाले अनि आज्ञा गरे अनुसार अनि हारुनले त्यो अनि धुपौरो लिएर र मध्यस्थ अनि यहाँ लेख्छ, लिएर र समुदायको बिचमा आज दौडेर गए। अनि हेर, आज मानिसहरूको बिचमा आज महामारी सुरु भइसकेका थियो। अनि तिनले अनि धूप हालेर अनि मानिसहरूका निम्ति आज प्रायश्चित गरे। अनि तिनी आज मरेकाहरू र जिउँदाहरूको बिचमा उभिए। अनि त्यो अनि महामारी अनि थामियो। अनि साँच्चै नै प्रभु तपाईँले आज त्यस्तो अनि प्रभु आज हारुन जस्तै प्यार प्रभु, आज मोशा जस्तै आज प्रभु एउटा मध्यस्थ, आज योशू जस्तै मध्यस्थ प्यार प्रभु अनि साँच्चै नै तपाईँले खोज्दै हुनुहुन्छ, जो चाहिँ आज मरेका र जीवितहरूको बिचमा खडा भई प्यार प्रभु आज साँच्चै नै अनि एउटा पहरादार भई प्रभु आज आफ्नो सहर, आफ्नो देश, आफ्ना ठाउँ इलाका, आफ्ना जाति, आफ्ना समाजको निम्ति, आफ्ना सेवकाईको निम्ति आज अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छ। र प्रभु हामी तपाईँमा विश्वास गर्छौँ, अब तपाईँले चाहिँ साँच्चै नै शक्तिशाली प्रभु आज प्रार्थना गर्ने युद्ध र सेनालाई पनि तपाईँले तयारी गर्दै हुनुहुन्छ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी यशैया 6 अध्यायको 8 पदमा लेख्छ, अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाऊँ र हाम्रो निम्ति को जाला? तब मैले भने, म यहाँ छु, आज मलाई पठाउनुहोस् भनिकन। अनि सो प्रभु आज यो वचनलाई घोषणा गर्दै गर्दाखेरि प्रभु आज हामी यहाँ छौँ अनि हामीलाई पठाउनुहोस् भनिकन प्यार प्रभु आज हामी तपाईँलाई अनि भन्छौँ। प्रभु आज साँच्चै नै हामी त्यो क्षेत्र, त्यो इलाकाहरूमा अनि जहाँ चाहिँ प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्तीहरूको खाँचो छ, जहाँ चाहिँ प्रभु आज साँच्चै नै हामी अनि त्यो त्यो भत्केका त्यो ठाउँहरू अझ पूर्ण निर्माणहरू हुन परेको छ। अनि प्रभु आज त्यो गाउँ, त्यो इलाका, त्यो क्षेत्र, त्यो सहरहरू जहाँ चाहिँ प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थनाको खाँचो छ प्रभु, अब साँच्चै नै त्यो इलाका, त्यो क्षेत्रहरूमा तपाईँले साँच्चै नै तपाईँका छोराछोरीहरूलाई र साथै त्यो इलाकामा भएकै प्रभु आज प्रार्थना गर्ने योद्धाहरूलाई प्रभु तपाईँले अब अभिषेक र खडा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसरी हामीले इजिकेल 22 अध्यायको 30 पद अनुसार हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज यो झुन्डलाई पनि प्रभु तपाईँले आज विश्वास योग्य भेटाउन भएको होस् प्यारो प्रभु। आज यहाँ भएका तपाईँका छोराछोरीहरूलाई पनि आज प्यारो प्रभु आज साँच्चै नै त्यो बुद्धिमती कन्याहरू जस्तै प्यारो प्रभु, अनि साँच्चै नै प्रभु तपाईँले आज त्यो मध्यस्थ, त्यो पहरादार जस्तै प्रभु आज उनीहरूलाई निरन्तर अन्तर्विन्ती र प्रार्थना गरिरहेको तपाईँले आज भेटाउन सकेको होस् भनिकन हामी प्रभु तपाईँलाई प्रार्थना र अन्तर्विन्ती गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ यो समयहरू जो तपाईँले प्रभु हामीलाई दिन भएको छ। र जसै तपाईँको उपस्थिति अघि आए हामीले यो विषयहरूको निम्ति प्रार्थना गऱ्यौँ प्यारो प्रभु। अब यो सेवकाहरू जति पनि आज बुटवलमा अनि प्रभु भए, नेपालगञ्जमा भए, अनि प्रभु अब साँच्चै नै धरानमा र पत्रीमा हुन लागेका छन्। अनि प्रभु यो सेवकाहरूमा शक्तिशाली तपाईँको महिमा प्रभु तपाईँले प्रकट गर्नुहोस्। तपाईँको योजना र इच्छा यो ठाउँ, यो क्षेत्रमा प्रभु तपाईँले पुरा गर्नुहोस्। अनि त्यसरी नै अनि माझीटारमा हुन लागेको सेवकाहरूमा पनि प्रभु तपाईँको आशिष र अभिषेकको लागि, शक्तिशाली कामको लागि प्रभु यो महासभामा तपाईँले साँच्चै नै तपाईँको महिमालाई प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्यारो परमेश्वर पिताजी, आज नेपालमा, काठमाडौँमा प्यारो प्रभु, अनि प्यारो प्रभु आज बुटवलमा, धरानमा प्यारो परमेश्वर पिताजी, आज प्यारो प्रभु यो जति पनि क्षेत्र र इलाकाहरू छ, आज पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म आज हाम्रो भारत देशमा, अनि यसरी प्यारो प्रभु जसै हामीले हैदराबादको लागि हामीले प्रार्थना गऱ्यौँ, आज कालिम्पोङको लागि, सुन्दुकको लागि, अनि प्यारो प्रभु आज सुन्तलेको लागि, याङयाङको लागि, प्यारो प्रभु आज दार्जिलिङको लागि, कालिम्पोङको लागि, डुवर्स क्षेत्रको लागि, आज भुटानको लागि प्यारो परमेश्वर, आज मिरिकमा प्यारो परमेश्वर पिताजी, खरसाङमा प्यारो परमेश्वर पिताजी, र जति पनि डुवर्स एरियादेखि लिएर जयगाउँदेखि लिएर आज हाम्रो जति पनि अन्तर्राष्ट्रिय सिमानाहरूदेखि लिएर सिक्किमहरूदेखि लिएर आज गान्तोकदेखि लिएर प्यारो प्रभु आज इस्ट वेस्ट नर्थ साउथमा जति पनि यो सेवकाहरू भइरहेको छ, अनि प्यारो प्रभु आज सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। अब साँच्चै नै यो भइरहेको यो सेवकाहरूमा तपाईँको शक्तिशाली महिमालाई तपाईँले प्रकट गर्नुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै, अनि प्रभु अब जसै हामी तपाईँको प्यारो प्रभु पवित्र मेजमा हामी अब सहभागी हुन लागेका छौँ, अनि यसरी प्रभु आज दिनहुँ तपाईँको उपस्थिति अघि आए प्रभु हामी जसै तपाईँको उपस्थितिमा तपाईँको प्रभु आज शरीर र प्रभु आज रगतलाई खान र पिउनको निम्ति हामी प्रभु आज भेला हुन्छौँ। अनि प्रभु तपाईँको आज साँच्चै नै शक्तिशाली उपस्थितिलाई तपाईँले दिनुहुन्छ। तपाईँले साँच्चै नै तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ। अनि जसै हामीले यो विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, अनि प्रभु अब साँच्चै नै हामीलाई पनि प्रभु तपाईँले त्यो अभिषेक प्रभु, त्यो अख्तियार, त्यो अधिकारले, अनि त्यो राजकीय प्यारो प्रभु आज अधिकार र प्यारो प्रभु अख्तियारले, त्यो अभिषेकले, त्यो पोसाकले, त्यो राजदण्डले, त्यो मुकुटले प्यारो प्रभु आज साँच्चै नै त्यो म्यान्टलले प्यारो प्रभु, त्यो अनोइन्टिङलाई तपाईँले प्यारो प्रभु आज रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र तपाईँले साँच्चै नै हामी विश्वास गर्छौँ प्रभु, यो झुन्डलाई चाहिँ तपाईँले अन्तिम समय र प्रभु आज घडी समयको लागि प्यारो प्रभु तपाईँले आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, हाम्रो जातिको लागि, हाम्रो सहरको लागि, हाम्रो देशको लागि प्रभु तपाईँले अन्तर्विन्ती र प्रार्थना गर्नलाई तपाईँले प्रभु आज नियुक्त गर्नुभएको हो भनिकन, अनि जसै हामी प्रभु यो प्रभु भोजमा सहभागी हुँदै गर्दै गर्दाखेरि अब त्यसरी नै प्रभु तपाईँले हाम्रो अनि आत्मामा, हाम्रो प्राणमा, हाम्रो अब साँच्ची नै तपाईँको त्यो अनोइन्टिङलाई प्रभु तपाईँले बहाउन आओस्। अनि साँच्ची नै जो चाहिँ तपाईँले प्रभु आजको दिन र समयसम्म तपाईँले साँचेर राख्न भएको थियो र त्यो पुस्तालाई तपाईँले खोज्दै हुनुहुन्थ्यो, अनि जुन पुस्ता चाहिँ अब साँच्ची नै एउटा मध्यस्थ भई अनि उनीहरू प्रार्थना र अन्तर्विन्ती गर्छ। अनि प्रभु अब सो यो समयमा जसरी यो रगत र शरीरले चाहिँ अनि प्यारो प्रभु आज एउटा करारलाई सिल गर्दछ, अनि त्यसरी नै हामी तपाईँको भोजमा सहभागी हुँदै गर्दाखेरि प्रभु तपाईँले एक एकजनामाथि अनि प्रभु त्यो करारलाई प्रभु तपाईँले आज सिल गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँ स्वयंले लिनुहोस् भन्दै, अनि जसै हामी तपाईँको वचनलाई पढ्दै मनन गर्दै प्रभु यो पवित्र मेजमा सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो, अब सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा तपाईँलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। सरी, हामी यो वचन पढ्छौँ, प्रभु भोजमा सहभागी भइरहेको छौँ र 27 पदबाट मैले पढ्न सुरु गर्दैछु। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ, प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको आज दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अनि त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब हामी 23 पदबाट पढ्दैछौँ ल। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा गर। र हामी साथै यो समयमा प्रभु येशू मसीहको उहाँले गर्नुभएको कार्य, उहाँको उत्तम त्यो बलिदानलाई सम्झँदै हामी यो रोटीलाई हामी के गर्छौँ, सेवन गर्छौँ। अनि यही प्रकारले अनि रोटी अनि खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, अझ यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नउन्जेल आज प्रभुको आज मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। हामी प्रार्थना गरौँ ल। प्रभु तपाईँलाई धन्यवाद, आजको बिहान तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको छ। प्रभु तपाईँले हामीलाई आज साँच्ची नै अब हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको निम्ति, हाम्रो इलाकाको निम्ति प्रभु तपाईँले हरेकलाई अभिषेक र प्यारो प्रभु तपाईँले नियुक्त गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि यो चाहिँ एउटा डिभाइन अपोइन्टमेन्ट हो। यानि प्रभु तपाईँले अलौकिक कार्य तपाईँले गर्नुभएको छ। र जसै हामीले प्रभु आज हाम्रो टिमले आफूलाई समर्पण गरी तपाईँको वेदीमा हामीले आफूलाई अर्पण गर्यौँ, अब स्वर्गीयले पनि अनि यो कुरोलाई हस्तक्षेप गरेको छ भनिकन हामी विश्वास गर्छौँ। अब स्वर्गीयले नै प्यारो प्रभु तपाईँका छोराछोरीहरूमाथि मध्यनजर राख्नु भएको छ। अब स्वर्गीयले नै प्रभु तपाईँको छोराछोरीहरूलाई नियुक्त र अभिषेक गर्नुभएको छ। अब स्वर्गीयले नै प्रभु तपाईँको हात हतियारले, त्यो राजकीय अभिषेकले, त्यो अधिकारले, त्यो अख्तियारले अनि प्रभु तपाईँका छोराछोरीहरूलाई सुसज्जित र सुशोभित गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले एक एकजनालाई आफ्ना ठाउँ, आफ्ना इलाकाको निम्ति एउटा पहरादार, एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने छोराछोरी भनी प्रभु तपाईँले अनि साँच्चै नै तपाईँको रगत र पवित्र आत्माको छाप तपाईँले लाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यवाद चढाउँदै आजको दिन, यो समयको लागि प्रभु हामी आफैलाई तपाईँले दिनुभएको त्यो जिम्मेवारमा, तपाईँले दिनुभएको प्यारो प्रभु त्यो अख्तियारहरू, तपाईँले दिनुभएको प्यारो प्रभु आज योजनाहरू, रणनीतिहरू, सबै कुरोको त्यो ब्लु प्रिन्टहरू अब प्रभु तपाईँले आज तपाईँका छोराछोरीहरूलाई तपाईँले रिलिज गर्नुहोस्। अनि उनीहरूले आफ्ना समयहरू चाहिँ साँच्चै नै प्रभु व्यर्थमा फाल्ने होइन, तर तपाईँको महिमा र राज्यको निम्ति उनीहरूले प्रयोग गर्न सकेको होस्। अनि प्रभु हामीमा भएको सबै प्रकारको आज आलस्यपनहरूबाट तपाईँले हामीलाई स्वतन्त्र गर्नुहोस्। किनभने प्रभु आज अलिकति निन्द्राले, अलिकति सुताइले, अनि प्रभु तपाईँको वचनमा लेखेको छ, आज दरिद्रताले अनि हाम्रो जीवनमा छाउँदछ। अनि सो प्रभु आज हरेक समय, यानि हर बखत, हर समय आज तयारी भई प्रभु तपाईँको उपस्थितिमा हामीलाई आउनमा सहायता गर्नुहोस्। हामीलाई अल्मलाउने कुराहरू, सबै भ्रममा पार्ने कुराहरू, आज हाम्रो ध्यानलाई आकर्षित गर्ने कुराहरूलाई येशू नाउँमा त्यो क्षेत्रमा छुटकारा, स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ। पवित्र आत्मा, तपाईँले नै तपाईँको छोराछोरीहरूलाई सिकाउन भएको होस्। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको, यानि पिता, पुत्र र पवित्र आत्माको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना हामी गर्नेछौँ ल। हे हाम्रो
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ,
पृथ्वीमा
आज दिनभरिको रोटी अपराध क्षमा गर्नुहोस्, जसरी हामीले क्षमा गरेका छौँ।
दिनभरिको भोजन अपराध क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, महिमा सदा सर्वदा तपाईँकै हुन्।
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई उहाँको यानि येशूको शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अझ प्रशस्त मात्राको अनुग्रह र शान्ति, अझ पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, स्वास्थ्य र सहभागिता हरेकको साथमा अझ प्रभु येशू मसीह बादलको सवारीमा नआउन्जेलसम्म हरेकको साथमा, हरेकको क्षेत्रमा, हरेकको सेवकाईमा अझ सदा सर्वदा रहिरहून्। आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day.
Same to you all.
जय मसीह, जय मसीह बहिनी।
जय मसीह।
जय मसीह, सपना सु, बाई बाई।
पास्टर अन्जन शेर्पा।
3 बजी भेटौँ।
हजुर, पास्टर अन्जन शेर्पा यहाँ हाम्रो भाइ जोन र सुनिता शेर्पा पनि धरानबाट नै हुनुहुन्छ।
हजुर।
हजुर। अनि तपाईँहरूले एकअर्काको नम्बर लिएर एकअर्कासित उयो सम्पर्क पनि राख्दै गर्नुहोस् है। हाम्रो जोन र सुनिता भाइ हुनुहुन्छ धरानबाट र तपाईँ पनि धरानबाटै हुनुहुन्छ। हजुर, तपाईँहरूले समय निकालेर अनि प्रार्थना पनि गर्नुहोस् ल।